नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग रामप्रसाद आचार्य हुनुहुन्छ, जो चाहिँ नि नेपाल सरकारका सहसचिव जो हुनुहुन्छ। उहाँ चाहिँ लामो समय विभिन्न जिल्लामा बस्नुभयो, धेरैजसो नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। मोरङको सिडिओ हुनुभयो, काठमाडौँको सिडिओ हुनुभयो, एउटा जिल्लामा बसेर जिल्ला प्रशासन कार्यालयमा बसेर प्रमुख जिल्ला अधिकारीको भूमिका निर्वाह गर्नु आफैमा धेरै कुराहरू हेर्न पर्ने हुन्छ। कतिवटा सङ्घ संस्था उहाँ त्यो विभिन्न समितिहरूको त उहाँहरू अब संयोजकै भएर बस्नुपर्ने हुन्छ, धेरै अनुभवहरू हुन्छ। यसका साथै उहाँ चाहिँ नि राजस्व अनुसन्धानमा पनि विभागीय प्रमुख भएर बस्नुभयो। विशेष गरेर अर्थ मन्त्रालय र गृह मन्त्रालय अन्तर्गतका निकायहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र अहिलेसम्म पनि सहसचिवको रूपमा आफ्नो भूमिका निर्वाह गरि नै रहनु भएको छ। आजको कार्यक्रममा उहाँले निर्वाह गरेका भूमिकाहरू त धेरै नै छन्, तर एउटा विषयमा हामी अलि बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ, जुन चाहिँ नि मनोरंजन क्षेत्र, रात्रिकालीन व्यवसाय र सत्कारको, अतिथि सत्कारको क्षेत्र पनि भन्छ यसलाई। यसको विषयमा चाहिँ नि अलिकति हामी फोकस भएर केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। धेरै धेरै स्वागत छ। हजुर।
हस् हस्, नमस्ते यहाँलाई।
अब हजुरको त होइन, मैले अघि नै भने परिचयमा पनि कि भूमिकाहरू धेरै भए, अब काम गर्दै जाँदाखेरि धेरै कामहरू चाहिँ गर्नु पर्यो र आजको चाहिँ नि हामीले अलिकति विश्वास नेपालसँग हामीले केही सहकार्यहरू गरिरहेछौँ र त्यो गर्ने क्रममा चाहिँ यो उहाँहरूले अहिले यो कार्यक्रमलाई अलिकति फोकस गर्नुभएको छ। जस्तो मनोरंजन क्षेत्र जुन कुरा चाहिँ हजुरलाई थाहा छँदैछ, आफै मोनिटरिङ मेकानिजममा बसेर होइन कामहरू गरेर कतिपय कुराहरू नीतिगत कुराहरूमा पनि निर्णय गरेर, विशेष गरी काठमाडौँमा बस्दाखेरि, काठमाडौँको सिडिओ हुँदाखेरि होइन, अब त्यो भूमिकालाई सम्झेको, रिकल गरेको के कति कुराहरूमा चाहिँ यो व्यवसायमा हुने यो रेस्टुरेन्ट भयो, यो डान्स बारहरू भयो होइन, हजुरको यो दोहोरी साँझहरू, यस्तोमा अलिकति महिलाहरूमाथि हुने शोषणका कुराहरू, उहाँहरूमाथि हुने अलिकति अमर्यादित व्यवहारका कुराहरू र सम्मानित बनाउनको लागि गर्ने प्रयासहरूको कुराहरू गर्ने क्रममा चाहिँ नि यहाँको भूमिका चाहिँ मैले धेरैजनाबाट सुन्दाखेरि चाहिँ सिडिओ साहब हुँदाखेरि उहाँले चाहिँ रामप्रसाद आचार्य सिडिओ साहबले चाहिँ धेरै राम्रो कामहरू गर्नुभएको थियो भन्ने कुराहरू सुनेपछि हजुरसम्म पुग्या हो। अलिकति यो विषयमा चाहिँ हजुरको सुरुवातै यसैबाट गरौँ जस्तो लाग्यो।
हस् हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
यहाँले बोलाइदिनु भयो। खास गरी मेरो अनुभवको विषयहरू म यहाँलाई चाहिँ आज प्रस्तुत गर्ने अनुमति पनि चाहन्छु।
हजुर।
अघि पृष्ठभूमिमै यहाँले भनिहाल्नुभयो कि म सुरुवातको दिनमा यो 74 सालतिरको कुरा हो, म मोरङमा प्रमुख जिल्ला अधिकारी भएर करिब एक वर्ष मैले काम गरेँ र त्यस पछाडि म एक वर्षपछि हाम्रो नियमित सरुवाको प्रक्रिया नै हुन्छ, त्यो सरुवाको प्रक्रिया पश्चात म काठमाडौँमा प्रमुख जिल्ला अधिकारीको रूपमा 2075 सालको श्रावणतिर मलाई सम्झना भएअनुसार म काठमाडौँमा सरुवा भएर आएको थिएँ।
हजुर। हजुर। हजुर।
यद्यपि मोरलेस चाहिँ प्रमुख जिल्ला अधिकारीको भूमिका चाहिँ प्रायः सबै जिल्लाहरूमा उस्तै उस्तै खालकै हुन्छ र समस्याहरू पनि हामीले फेस गर्ने समस्याहरू र हाम्रो डे टु डेको काम पनि करिब करिब उस्तै उस्तै नै हुन्छ।
हजुर।
तर काठमाडौँको हकमा चाहिँ यो देशको राजधानी पनि हो र यहाँ धेरै ठुलो पपुलेसन चाहिँ करिब करिब मोरलेस यहाँ चाहिँ 30 लाख 35 लाखको हाराहारीमा चाहिँ पपुलेसन छ र यहाँ चाहिँ अब देशको सङ्घीय राजधानी पनि हो र यहाँ चाहिँ हाम्रो विशिष्ट व्यक्तित्वहरूको बसोबास पनि छ,
हजुर। भिआइपी भिभिआइपी सबैजना।
सबैजनाको। त्यति मात्रै होइन, विदेशी दूतावासहरूको पनि यहाँ बसोबास छ, ठुल्ठुला संरचनाहरू पनि यहाँ हामीसँग छन्, सुरक्षाको कुराहरू र सरकारका विरुद्धमा हुने कतिपय आन्दोलनहरू, धरनाहरू, जुलुसहरू पनि काठमाडौँमा नै हुन्छन् र अरू कतिपय सामाजिक र अरू विभिन्न खालका अपराधजन्य घटनाहरू पनि काठमाडौँमा नै हुन्छन् भने नागरिकले प्राप्त गर्नुपर्ने सेवाहरू पनि काठमाडौँमा धेरै नै ठुलो मात्रामा नागरिकले अपेक्षा गरेका हुन्छ।
हजुर हजुर। हो नि। हजुर। हजुर।
यी सबैको संयोजन गर्नुपर्ने भूमिकाको रूपमा चाहिँ काठमाडौँको प्रमुख जिल्ला अधिकारीको रूपमा म 75 सालमा म यहाँ काम गर्न आएको थिएँ।
हजुर।
तथापि अघि हजुरले सुरुमा भने जस्तो काठमाडौँको मात्रै नभएर यो अहिले देशमा चाहिँ धेरै ठुल्ठुला सहरहरूको विकास भइरहेको छ र सहरी क्षेत्रमा चाहिँ अघि हजुरले भनेका चाहिँ खास गरी मनोरञ्जनको क्षेत्रमा विभिन्न खालका चाहिँ बाल श्रमका विषयहरू, त्यसै गरी श्रमिकहरूका श्रम शोषणका कुराहरू र यो खास गरी पछिल्लो अवस्थामा चाहिँ अब यो व्यवसाय चाहिँ रात्रिकालीन व्यवसाय पनि हो र त्यहाँ चाहिँ त्यो व्यवसायमा चाहिँ हामीले कानुन बमोजिमको निश्चित खालका मापदण्डहरू प्रयोग गर्न नसक्दाखेरि कहिलेकाहीँ चाहिँ कतिपय क्राइमहरू पनि ती ठाउँहरूमा चाहिँ हामीले महसुस गरेका छौँ र यौनजन्य हिंसाका कुराहरू लगायतका गतिविधिहरू चाहिँ त्यहाँ चाहिँ हुने, ती उजुरीको रूपमा चाहिँ हामीलाई प्राप्त हुने र प्रहरीहरूबाट पनि विभिन्न समयमा चाहिँ त्यस्ता खालका चाहिँ गतिविधिहरूलाई नियन्त्रण गर्नका लागि कामहरू हुँदै नआएका नभएका होइनन्, धेरै मात्रामा उहाँहरूले गर्नुभएको थियो।
हजुर। हजुर।
र मलाई सम्झना भएअनुसार चाहिँ त्यो बेला हामीले खास गरी सामाजिक क्षेत्रमा काम गर्ने थुप्रै संस्थाहरू जो चाहिँ वास्तवमा समाजमा रहेका यस्ता खालका क्रियाकलापहरूलाई चाहिँ कसरी व्यवस्थित मर्यादित बनाउन सकिन्छ भनेर उहाँहरू काम गर्दै हुनुहुन्थ्यो।
हजुर।
उहाँहरू हाम्रो सम्पर्कमा आइसकेपछि हो यो हाम्रो लागि एउटा मौका पनि हुनसक्छ भनेर हामीले अघि यहाँले नाम पनि लिनुभयो विश्वास नेपाल लगायतको थुप्रै संस्थाहरूसँग, माइती नेपालसँग पनि हामीले त्यो बेलामा काम गऱ्यौँ, लगायतका आमाको घरसँग पनि हामीले त्यो बेला काम गरेका थियौँ।
हजुर। हजुर।
उहाँहरूसँग थुप्रै काम गर्दाखेरि हामीले चाहिँ खास गरी यो रात्रिकालीन एउटा व्यवसाय नै हो।
हजुर।
यो व्यवसायमा चाहिँ राज्यको ठुलो खालको चाहिँ जनशक्तिले काम गरिरहेको छ, रोजगारीको क्षेत्र पनि हो यो।
हो।
त्यति मात्रै होइन, यो चाहिँ एउटा व्यवसाय चाहिँ राज्यको लागि चाहिँ एउटा कर सङ्कलन गर्ने माध्यम पनि हो र थुप्रै खालका स्वदेशी र विदेशी खास गरी आन्तरिक र बाह्य पर्यटकहरूलाई चाहिँ सेवा दिने मनोरञ्जनको क्षेत्रको रूपमा पनि भएको र यहाँ चाहिँ थुप्रै खालका नेपालकै विभिन्न क्षेत्रबाट आएर काम गर्ने व्यक्तिहरू हुने र उहाँहरूलाई चाहिँ केही गलत समूहहरूले, सबैलाई हामीले त्यस्तो भन्न मिल्दैन, त्यहाँभित्र मर्यादित हिसाबले व्यवसाय दर्ता गर्नेदेखि लिएर त्यहाँ कोड अफ कन्डक्ट अथवा आचार संहिता पालना गरेर व्यवसाय गर्नेहरूको सङ्ख्या पनि राम्रै छ, त्यो पनि राम्रै छ।
हजुर। हजुर। ए, त्यो पनि सुरु भएको छ। हजुर। हो।
तर कतिपयहरूले चाहिँ अब विभिन्न नाममा विभिन्न प्रलोभनमा चाहिँ व्यक्तिहरूलाई चाहिँ यो अघि हामीले सुरुमा भने जस्तो चाहिँ बाल शोषण गर्ने, जस्तो हाम्रो कानुनले 18 वर्षभन्दा मुनिकोलाई चाहिँ श्रमिकको रूपमा काम गर्न पाउँदैन, निषेध गरेको विषयहरू छ, त्यस्ता खालका बालबालिकाहरूलाई पनि त्यहाँ प्रयोग भएको हामीले भेटेका थियौँ।
हजुर। हजुर।
त्यस
बाल श्रमिकहरूको चाहिँ एउटा अलिकति त्यो इस्यु नै रहेछ पहिलादेखि नै होइन, त्यो विभिन्न जिल्लाबाट आउने अनि त्यसपछि आइसकेपछि अब बच्चाहरूको फेरि त्यो अर्कै संसारको कथा जस्तो पनि लाग्छ क्या हजुर, किनभने हाम्रो आफ्नै कथा हो नि त।
हो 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 त हो त
अनि जस्तो अब कतिको अब बुवाआमा एकल भइसकेपछि बच्चा टाढिने, अनि कतिको चाहिँ बुवाआमा नभएको यस्तो यस्तो खालको घटनाहरू हजुर।
हो। यो हाम्रो मलाई लागेको चाहिँ के थियो भने हाम्रो सामाजिक संरचनामा जुन खालको परिवर्तनहरू हुँदै आइरहेका छन्, जस्तो अहिले पछिल्लो अवस्थामा द्वन्द्वको कारणले गर्दाखेरि पनि थुप्रै बालबालिकाहरू चाहिँ व्यवहारिसे भए र उनीहरू चाहिँ विभिन्न माध्यमबाट चाहिँ उनीहरू चाहिँ काठमाडौँमा आउने अथवा सहरमा पस्ने र उनीहरूलाई चाहिँ त्यस्तो खालको कतिपय गलत काममा पनि प्रयोग गरिने र उहाँहरूको श्रम शोषण गर्ने खालको प्रवृत्ति पनि हामीले नपाएको होइन, पाएकै थियौँ।
हजुर। हो। हजुर। हो।
अरू कुरा अहिले पछिल्लो अवस्थामा वैदेशिक रोजगारीको कारणले गर्दाखेरि पनि कतिपय उहाँहरूको गार्जेनहरू वैदेशिक रोजगारमा जाने अनि बुबा र आमाको सम्बन्धमा खटपट आउने अनि ती बालबच्चाहरूका चाहिँ अभिभावकहरू राम्रो नपाउँदाखेरि उनीहरू पनि एक खालको व्यवहारिसे हुने अनि भौतारिँदै विभिन्न खालका मान्छेहरूले त्यो बालबच्चाको कमजोरीलाई लिएर सहरमा चाहिँ गलत तरिकाले उहाँहरूलाई चाहिँ श्रममा प्रयोग गरेको पनि पाइयो।
हो। हजुर।
र अहिले पछिल्लो अवस्थामा पनि अब विभिन्न खालका क्राइम लगायतका चाहिँ र खास गरी चाहिँ परिवारभित्र आएका विग्रह विद्रोहहरू र समस्याहरू जुन छन्, खास गरी बुबा र आमाका बिचमा आएका समस्याको कारणले गर्दाखेरि र मूलभूत रूपमा चाहिँ हाम्रो गरिबी पनि यसमा जोडिया छ कि गरिबी जोडिया छ, बेरोजगारी जोडिया छ, हामीसँग लगत प्रभावकारी रूपमा हामीले अझै पनि पर्फेक्ट बनाउन सकेका छैनौँ।
हजुर। हो नि, हो नि, हो नि।
कुन बच्चा स्कुलमा गएको छ, कुन बच्चा गएको छैन, कस्तो खालको जोखिमपूर्ण काममा प्रयोग गरिरहेको छ लगायतका कारणले गर्दाखेरि केही बालबालिकाहरूलाई चाहिँ बाल श्रमिकको रूपमा कसैले प्रयोग गरेको त्यतिखेर हामीलाई थुप्रै नोटिसहरू आउँथ्यो र हामीले एउटा कार्यविधि बनाऊँ र एउटा टास्क फोर्स पनि त्यतिखेर हामीलाई मलाई सम्झना भएअनुसार चाहिँ एउटा टास्क फोर्स बनाऊँ र हामी सबै सरकारी निकायहरू, गैर सरकारी निकायहरू हामी सबै मिलेर चाहिँ यो समाजको एउटा सामूहिक समस्या पनि हो, यसलाई व्यवस्थित र मर्यादित बनाउनु पर्छ भनेर हामीले त्यो बेला गरेकै हो।
हजुर। हो, टास्क फोर्स पनि बनेको रहेछ होइन त्यति बेला। अनि टास्क फोर्समा चाहिँ नि विभिन्न उसलाई चाहिँ नि स्टेक होल्डरहरूलाई यसमा चाहिँ नि बनाइएको रहेछ, यो रेस्पोन्सिबल बनाइएको भनौँ न।
हो हो
अब यसमा चाहिँ नि यो अनुगमन तथा समन्वय समिति पनि बनाएर रहेछ त्यति बेला चाहिँ नि सहायक प्रमुख जिल्ला अधिकारीको उसमा चाहिँ नि होइन संयोजकत्वमा बनाएको।
बनाएको थियो, हो संयोजकत्वमा हो
अनि अरू कामहरू पनि अब जसको यो आचार संहिताका कुराहरू पनि जुन भइरहेको थिए त्यसको लागि पनि त्यति बेला चाहिँ केही कुराहरू भएको रहेछ।
हो एकदम एकदम एकदम
अब यसलाई चाहिँ अलिकति हजुरले हेर्दाखेरि हामीले दुईवटा कुरा गरौँ जस्तो लाग्यो। एउटा चाहिँ अब व्यवहारिक कुराहरू जुन हामी गरिरहेछौँ यसलाई अलिकति कस्तो छ भन्दाखेरि हाम्रो प्र्याक्टिसहरू कस्तो भइरहेछ त भन्ने खालको कुराहरू हो। त्यहाँ हजुरहरू हेर्न जाँदाखेरि अब अनुगमन गर्न जाँदाखेरिका कुराहरू पनि कति छन् र हजुरको हुँदाखेरि चाहिँ सिडिओ हुँदाखेरि त्यति बेला चाहिँ अब धेरै पटक अनुगमनमा पनि जाने त्यस्तो हुन्छ नि, पटक पटक जाने त्यस्तो कामहरू पनि भएको रहेछ क्या।
हो हो
अब यसलाई चाहिँ नि हामीले यो अलिकति प्र्याक्टिकल कुराहरू गर्दाखेरि कसरी यसलाई अलिकति व्यवहारिक बनाउन सकिन्छ भन्ने खालको कुरा चाहिँ हजुरको अलिकति त्यस्तो त्यति बेला केही कुराहरू केही सुझावहरू त्यस्तो केही आएको थियो?
निश्चय नै आएको पनि थियो, हामीसँग उहाँहरू पनि आउनुभएको थियो, स्वयं व्यवसायीहरूसँग पनि हामी बसेर छलफल गरेका थियौँ।
हजुर।
मलाई सम्झना भएअनुसार चाहिँ उहाँहरूको आमन्त्रणमा यस्तै खास गरी व्यवसायीहरूको बिचमा अन्तर्क्रिया कार्यक्रम गरौँ, सचेतनामूलक कार्यक्रम गरौँ र कसको ड्युटी के हो भन्ने विषयमा चाहिँ हामी सबै सजग हुनुपर्छ भन्ने विषयमा ती कार्यक्रममा पनि म सहभागी भएको मलाई जानकारी छ।
ए, व्यवसायहरूसँग पनि हो, किन मेजर स्टेक होल्डर त उहाँहरू नै पनि भयो।
व्यवसायीहरूसँग पनि ठमेलमै पनि हामी गएका हो, मेजर स्टेक होल्डरहरू उहाँहरू हो, उहाँहरूसँग हामी बसेर छलफल थुप्रै गऱ्यौँ र खास गरी त्यतिखेरको फाइन्डिङ अनुसार चाहिँ व्यावहारिक हिसाबले यसमा चार पक्षहरू, अब थुप्रै पक्षहरू, समाजका धेरै पक्षहरू यसमा जोडिनुहुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ।
हजुर, हो नि, हो नि, हजुर हजुर हजुर
तर त्यो बेलामा हामीले फाइन्डिङ गरेको चाहिँ महत्त्वपूर्ण पक्ष भनेको चाहिँ के थियो भने एउटा चाहिँ सरकारको अथोरिटी नै हो। सरकारको चाहिँ जस्तो प्रहरी प्रशासनहरू, नियमन गर्ने निकायहरू, यसको कार्यविधि कानुन बनाउने निकायहरू एउटा जिम्मेवार पक्ष हो। उहाँहरूले यो क्षेत्रलाई चाहिँ मर्यादित व्यवसाय कसरी बनाउन सकिन्छ, पेसाको मर्यादालाई कसरी बनाउन सकिन्छ, श्रमको सम्मानलाई कसरी गर्न सकिन्छ र यसलाई चाहिँ भोलिका दिनमा चाहिँ कम्तीमा म त्यो क्षेत्रमा काम गरिरहेको छु भन्ने एउटा श्रमिकलाई पनि गर्व गर्ने खालको स्थानको रूपमा कसरी विकास गर्न सकिन्छ भन्ने हिसाबले सबभन्दा पहिलो चाहिँ हामी सरकारमा बस्ने निकायहरूले नि यस्तो खालको क्षेत्रलाई चाहिँ कसरी व्यवस्थित बनाउने भन्ने विषयमा जिम्मेवार हुनुपर्छ भनेर हामीले आफूले आफूलाई स्वमूल्याङ्कन गर्नुपर्ने र आगामी दिनमा त्यही अनुसारको चाहिँ कार्यविधि र कार्ययोजना बनाएर हामी अगाडि बढ्नुपर्ने कुराहरूको हामीले त्यतिखेर चाहिँ फाइन्डिङ गरेकै थियौँ र केही हामीले डकुमेन्टेसन गरेर पनि त्यो खालको मेकानिजम बनाएर पनि हामी अगाडि गरेका थियौँ।
हजुर, एक्ज्याक्टली, हजुर हजुर
पछि नेपाल सरकार गृह मन्त्रालयले पनि यसलाई थप केही कार्यविधिगत हिसाबले केही डकुमेन्टेसन चाहिँ तयार गरेको मलाई जानकारी छ।
हजुर
दोस्रो जिम्मेवार भनेको चाहिँ व्यवसायीहरू नै हुन्। अघि हजुरले लिनुभयो जस्तो चाहिँ थुप्रै मनोरञ्जनका थुप्रै क्षेत्रहरू छन् जो चाहिँ जस्तो हामीले सुनेको चाहिँ डान्स बारका कुरा छन्, दोहोरी साँझका कुरा छन्, रेस्टुरेन्टका कुरा छन्, खाजा घरका कुराहरू छन्, अरू विभिन्न खालका चाहिँ मसाज पार्लरका कुराहरू छन्।
रेस्टुरेन्टको, हजुर हजुर
यस्ता खालका थुप्रै क्षेत्रहरू छन् जुन क्षेत्रहरू चाहिँ एउटा सहरी व्यवस्थापनको हिसाबले, सहरी आवश्यकताको हिसाबले, टुरिज्म प्रमोसनको हिसाबले, मान्छेलाई मनोरञ्जन दिने हिसाबले यी आवश्यकै छन्।
हजुर
यो आवश्यक छन्। त्यसले गर्दाखेरि यी व्यवसायहरू चाहिँ राज्यको लागि आवश्यक व्यवसाय हुन् भन्ने कुरा चाहिँ राज्यले रिकगनाइज गरेर कानुन बनाइसकेपछि व्यवसायीहरूले पनि त्यो कानुनको परिधिभित्र रहेर चाहिँ यसलाई मर्यादित तरिकाले चाहिँ कानुनले भनेको कार्यविधि के हो, त्यसले निर्धारण गरेका आचार संहिता के हुन्, दर्ता गर्नुपर्ने निकायले दर्ता गरेर व्यवसाय सञ्चालन गर्नुपर्ने हुन्छ।
हजुर
जस्तै उदाहरणको लागि चाहिँ व्यवसाय दर्ता गर्ने निकायहरू तोकिया छन्, अनि कर प्रयोजनको लागि चाहिँ पानमा दर्ता गर्नुपर्छ, भ्याटमा दर्ता गर्नुपर्छ, नियमित रूपमा चाहिँ विवरणहरू बुझाउनु पर्ने हुन्छ।
हजुर
यो सबै खालका कुराहरू गर्दाखेरि के हुन्छ भने यो चाहिँ एउटा व्यवसायले मर्यादित स्वरूप मात्रै होइन, भ्यालिड भोलि उहाँले आर्जन गरेको सम्पत्ति भोलि काहीँ चाहिँ हामीले चाहिँ डिक्लेयर गर्नु पर्यो भने त्यो चाहिँ सरकारको आधिकारिक निकायबाट चाहिँ जस्टिफाई हुने, प्रमाणीकरण हुने अवस्था सिर्जना हुन्छ कि उहाँले कमाएको सम्पत्ति भोलि काहीँ पनि सो गर्नुपर्ने अवस्था हुनसक्छ, ब्याङ्कमा राख्नुपर्ने अवस्था हुनसक्छ, के अरे धितो राखेर चाहिँ पैसा लिनुपर्ने, जग्गा किन्नुपर्ने अवस्था हुनसक्छ, छोराछोरीलाई विदेश पठाउनु पर्ने अवस्था हुनसक्छ। यो सबैका लागि पनि यो उहाँको लागि पनि आवश्यकता हो र झन् मद्दतै गर्छ।
यस्तो कुराले त झन् व्यवस्थित हुनलाई मद्दतै पुग्ने रहेछ नि, पुग्छ नि यो त। हजुर हो,
त्यस कारणले एउटा चाहिँ यो हाम्रो प्रचलित कानुनमा भएको व्यवस्था बमोजिम चाहिँ व्यवसायीहरूले चाहिँ दर्ता गर्नुपर्ने, नवीकरण गर्नुपर्ने, विवरण बुझाउनु पर्ने कुराहरू एउटा महत्त्वपूर्ण कुरा हो।
हजुर
साथसाथै यो क्षेत्र चाहिँ अब मनोरञ्जनको क्षेत्र हो, यहाँ विभिन्न खालका मान्छेहरू आउँछन्, सबैको बानी व्यवहारहरू एकै खालको नहुन पनि सक्छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ सम्भावित स्वास्थ्यका जोखिमहरू के हुन सक्छन्, सुरक्षाका जोखिमहरू के हुन सक्छन्, स्वयं व्यवसायीले पालना गर्नुपर्ने आचार संहिता के हुन सक्छन् र व्यवसायीले काममा प्रयोग गरिएका चाहिँ श्रमिकहरू, खास गरी चाहिँ काम गर्ने कामदारहरू, श्रमिकहरू, त्यहाँ त विभिन्न खालका महिला पुरुष हुन सक्नुहुन्छ, विभिन्न उमेर समूहको हुन सक्नुहुन्छ, विभिन्न हुन सक्नुहुन्छ।
हजुर हजुर LGBTIQ community नै हुनसक्छ, सबै थरी हुन्छ। हजुर
हो, उहाँहरूलाई चाहिँ उहाँहरूले पनि पालना गर्नुपर्ने आचार संहिता के हुन्छन्, उहाँहरूले गर्नुहुने काम के हुन्, गर्नु नहुने काम के हुन् लगायतका कुराहरूको बारेमा चाहिँ त्यसको पहिलो जिम्मेवार चाहिँ निकाय पदाधिकारी भनेको चाहिँ व्यवसाय सञ्चालन गर्ने प्रमुख सञ्चालकै हो। त्यस कारणले उहाँहरू जिम्मेवार हुनुपर्छ। उहाँहरूले चाहिँ जहाँसम्म लाग्छ हामीले त्यो बेला त्यहाँ काम गराउने व्यक्तिहरूलाई चाहिँ नियुक्ति पत्र दिनुपर्छ, उहाँहरूलाई ड्रेस कोड तोक्नुपर्छ र लगाउन दिनुपर्छ, उहाँहरूलाई आइडेन्टिटी कार्ड कम्तीमा हो आइडेन्टिटी कार्डहरू उहाँहरूलाई लगाइदिनुपर्छ ताकि उहाँहरूले यो काम गर्नुहुन्छ, उहाँको पोजिसन यो हो, उहाँको रेस्पोन्सिबिलिटी यो हो भन्ने कुरा त्यहाँ आउने ग्राहकले पनि सजिलैसँग बुझ्न सक्छ।
हो, त्यो आचार संहितामा त्यो कुराहरू पनि राखेको रहेछ त्यति बेला गर्दाखेरि। हजुर हजुर
त्यसो हुँदाखेरि अब यी खालका कुरा चाहिँ उहाँले पालना गरिदिनुपर्छ भन्ने हाम्रो थियो। त्यो जहाँसम्म लाग्छ उहाँले मोरलेस ढिलो चाँडो हुनसक्ला, तर त्यो उहाँले पालना धेरैले गर्नुभएको छ। गरेकालाई त हामीले सम्मान गर्नुपर्छ, राज्यले रिकगनाइज गर्नुपर्छ, उहाँहरूलाई राज्यले सम्मानै गर्नुपर्छ। जसले गर्नुभएको छैन उहाँले गर्नुहोस् भन्ने मेरो चाहिँ अहिले पनि म उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
हजुर
यदि गर्नुहुन्न र राज्यको प्रचलित कानुनलाई उहाँहरूले च्यालेन्ज गर्नुहुन्छ भने त त्यो हाम्रो कानुन बमोजिम कारवाहीको दायरामा आउनुपर्छ।
हजुर
अर्को रेस्पोन्सिबल पर्सन भनेको चाहिँ हजुरको त्यहाँ काम गर्ने कामदारहरू, श्रमिकहरू पनि हो।
श्रमिकहरूले पनि आफ्नो अधिकारको कुराहरू, आफ्ना सीमाका कुराहरू, आफ्ना जिम्मेवारी जवाफदेहिताका कुराहरू उहाँहरूले गर्न हुने नहुने, उहाँहरूले कस्तो व्यवहार गर्ने, कस्तो बोल्ने, कस्तो बोल्न नहुने, कोसँग जाने, कोसँग नजाने र त्यहाँ गर्दाखेरि पनि एउटा मर्यादित तरिकाले आफ्नो प्रदर्शन कसरी गर्ने, जस्तो नाच्नु पर्ला, गीत गाउनु पर्ला, त्यहाँ विभिन्न खालका कुराहरू आउँछन्, त्यो आयो भने त्यसको रिपोर्टिङ कसरी गर्नु पर्ला जस्ता विषयहरूमा चाहिँ स्वयं उहाँहरू पनि एउटा रेस्पोन्सिबल जिम्मेवार व्यक्तिको रूपमा सचेतना हुनुपर्छ।
सचेत पनि हुन पर्यो होइन? हजुर।
र त्यहाँ हामीले फिल्डमा जाँदाखेरि म आफैलाई प्राप्त भएका जानकारी र मलाई दिएको रिपोर्टिङका आधारमा चाहिँ त्यो क्षेत्रमा काम गर्ने धेरै व्यक्तिहरू चाहिँ लाई सचेतनाको आवश्यकता छ। उहाँहरूलाई धेरै कुराहरूको ग्याप छ श्रमिकहरूलाई, त्यसले गर्दाखेरि उहाँहरूलाई अलिकति अवेरनेस गर्नुपर्छ।
श्रमिकहरूलाई नै।
त्यो चाहिँ व्यवसायिक हिसाबले व्यवसायले पनि गर्नुपर्छ र सरकार र हामी कम्युनिटीमा काम गर्ने, खास गरी चाहिँ यस्ता खालका समुदायको हक हितमा बसेर काम गर्ने निकायहरूले पनि त्यस्ता खालका व्यक्तिहरू कति छन्, उहाँहरूको लगत लिएर उहाँहरूको उमेर समूह र कामको जिम्मेवारी र रिस्क फ्याक्टरलाई, जोखिम उहाँहरूले काम गर्दाखेरि आउन सक्ने जोखिम के हुन सक्छन्, त्यो विषयलाई लिएर उहाँहरूलाई चाहिँ केही अलिकति सेन्सिटाइज गर्नुपर्ने, अवेरनेस गर्नुपर्ने कुराहरू चाहिँ मैले त्यतिखेर पनि देखा हो।
हजुर। कस्तो चेन इफेक्ट जस्तो के हजुर पनि उनीहरूको उहाँहरूको चाहिँ यसो हेर्दाखेरि मैले पनि अब यो प्रोग्रामहरू गर्दै जाँदाखेरि अरू बेला पनि कति गर्दा कति कुराहरू थाहा पाएँ कि यस्तो व्यवहारिक कुराहरू, डेरा भाडा नदिने, हेर्नु है उनीहरूको समस्याहरू छ नि।
हो, नदिने, हो हो
अब काम त कामै हो नि त, यो कामलाई अलिकति मर्यादित र सम्मानित बनाउन सक्यो भने त अब विदेशमा गयो भने रेस्टुरेन्टमा काम गर्ने मान्छेलाई कोठा भाडा नपाउने भन्ने हुन्छ त?
हो, हुन्छ र, हो त, हुँदैन हुँदैन हुँदैन,
हुँदैन नि त, होइन? तर हामी कहाँ चाहिँ कस्तो भन्दाखेरि महिलाहरूले विशेष गरेर रेस्टुरेन्टमा काम गर्छ भन्यो भने ए रेस्टुरेन्टमा काम गर्ने मान्छेलाई कहाँ दिने भनेर हाम्रो महिलाहरू अब बालिकाहरूलाई त गराउनै भएन, हाम्रो त्यो नै मुख्य हुन्छ नि हजुरको, त्यसलाई कसरी उहाँहरूलाई त्यहाँबाट उनीहरूलाई त्यहाँबाट रेस्क्यु गर्ने यदि छ भने भन्ने खालको कुराहरू हो।
हो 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 हो
र महिलाहरूको एउटा सुरक्षाको कुरा त्यो चाहिँ एउटा ठुलो चुनौती जस्तो देखिएको रहेछ क्या।
हो, छ छ छ छ।
हजुर
मैले खालि अघिको यहाँले भनेकोलाई एकदम समर्थन गर्दै अर्को रेस्पोन्सिबल पक्ष भनेको चाहिँ त्यहाँ जो ग्राहक बनेर जानुहुन्छ, सेवाग्राही बनेर जानुहुन्छ र उहाँहरू पनि विशुद्ध रूपमा चाहिँ एउटा सेवाग्राहीको रूपमा मनोरञ्जन लिन जानुभएको हुनाले उहाँहरूले पनि त्यहाँभित्र गइसकेपछि पालना गर्नुपर्ने कुराहरू अथवा अनुशासनका कुरा, मर्यादाका कुरा हुन्छन्, त्यो पेसालाई सम्मान गर्नुपर्ने कुराहरू हुन सक्छन्।
हजुर हजुर हो हो
त्यहाँ कति खाने, के खाने, जस्तो त्यहाँ कहिलेकाहीँ मादक पदार्थ खाएर झैझगडा भएका विषयहरू पनि हामी कहाँ आउँथे र इभेन कहिलेकाहीँ कतै कतै त लागु औषधको पनि कारोबार जुन चाहिँ कानुनले निषेध गरेको थियो, लागु औषध निषेध गरेका कुराहरू, मदिराका कुराहरू, त्यसै गरी अरू सुर्तीजन्य वस्तुहरूका चाहिँ कुराहरू, चुरोट खैनीका कुराहरू लगायतका कतिपय कुराहरूले पनि त्यहाँको वातावरणलाई, माहौललाई त्यहाँ बिगार्ने, अनि त्यस पछाडि त्यहाँ चाहिँ एक खालको हिंसा, एक खालको चाहिँ कहिलेकाहीँ हिंसा भड्किँदै गइसकेपछि क्राइम, अनि त्यहाँ चाहिँ एकले अर्कालाई चाहिँ आक्रमण गर्ने, यस्तो खालको अवस्थाहरू काहीँ कतै कहिलेकाहीँ ती खालका अवस्थामा हामीले नपाएको होइन, हामीले पाएको हो।
हजुर हजुर
र यस्तो खालको कुराहरू हुनुहुँदैन, त्यो चाहिँ सुरक्षित हुनुपर्छ। त्यहाँ सुरक्षाका कोड अफ कन्डक्टहरू, खास गरी सुरक्षाका मापदण्डहरू के के हुन् र कहिलेकाहीँ व्यवसाय सञ्चालन गर्नेहरूले चाहिँ यस्तो खालको अवस्था यहाँ चाहिँ कहिलेकाहीँ सबै ग्राहकहरू एकै किसिमको नआउन पनि सक्छन् र यसरी पछि खाँदै गइसकेपछि जब उसलाई चाहिँ मादक पदार्थ अथवा ऊ मातिने खालको अवस्थामा पुगिसकेका हुन्छ, त्यस्तो अवस्थामा चाहिँ सेफ्टीका मेजरहरू के हुन सक्छन्, सुरक्षा कसरी गर्ने भन्ने विषयमा पहिलो रेस्पोन्स चाहिँ व्यवसायले गर्नैपर्छ। त्यसबाट नजिकको चाहिँ प्रहरीलाई, प्रशासनलाई पनि उहाँहरूले चाहिँ सम्पर्कमा रहेर उहाँहरूले व्यवसाय सञ्चालन गर्नुपर्ने हुन्छ।
हजुर
कहिलेकाहीँ हामीलाई एका दुई, सबैमा त्यस्तो खालको होइन, तर कहिलेकाहीँ एका दुई घटनाहरू यस्ता पनि आउँथे कि त्यहाँ अब रातिको समय चाहिँ 12 बजे 1 बजीसम्म चाहिँ रात्रिकालीन व्यवसाय सञ्चालन गर्न अनुमति प्राप्त हुन्छ र त्यो बेलामा चाहिँ अरू समुदायहरू, अरू कम्युनिटीहरू आफू निन्द्रामा गइसकेका हुन्छ, बाटोमा वरिपरि चकमन्न भइसकेका हुन्छ। त्यस्तो अवस्थामा त्यहाँ हामीले चाहिँ सेफ्टीको मेजरहरू राम्रो राख्न सकेन, राम्रो अपनाउन सकिएन भने त्यहाँ विभिन्न खालको क्राइम हुन्छ। त्यहाँ इभेन यो पनि हुन्थ्यो कि यदि राम्रो खालको कहिलेकाहीँ ग्राहक गयो र ऊ चाहिँ अब खाँदै गइसकेपछि बिस्तारो गइसकेपछि ऊ आउट अफ कन्ट्रोलमा हुन्छ र उसका थुप्रै सामानहरू, पैसाहरू, सम्पत्तिहरू, मोबाइलहरू, घडीहरू, पर्सहरू लुटिएका खबरहरू पनि हामीले पाउँथ्यौँ। त्यहाँ बाहिरपट्टि अर्को ग्रुप बसेका हुन्छ, त्यहाँ त्यस्तो खालको माहौलभित्र त्यस्तो खालको माहौल भएर पछि जब त्यो व्यवसायबाट त्यो मनोरञ्जन लिइसकेर ऊ जब बाहिर आउँछ त्यहाँ अर्को खालको हो त्यस्तो खालको एउटा ग्रुप पनि त्यहाँ भेटिन्छ, खास गरी यो चाहिँ ठमेलको एरियाहरूमा।
ए हजुर हजुर
अनि त्यसले चाहिँ अब जो मान्छे चाहिँ होसमा राम्रो छैन, उसले राम्रो चाहिँ उसँग चाहिँ अब एक खालको चाहिँ सचेतना छैन र त्यस्तो खालको मान्छे चाहिँ लुटपाटमा परेको र भोलिपल्ट चाहिँ अनि म चाहिँ यस्तो यस्तो अवस्थामा परेको, म मेरो यस्तो यस्तो लुट्यो भनेर त्यस्ता खालका चाहिँ उजुरीहरू, अनि प्रहरीले चाहिँ त्यो कारवाही गर्नुपर्ने, प्रहरीलाई पनि एक खालको भन्ने भनेदेखि त्यहाँ एक खालको प्रेसरै थियो।
उजुरीहरू चाहिँ
र तर प्रहरीले के थियो भने यो चाहिँ प्रहरीको एक्लो नितान्त प्रयासबाट भन्दा पनि यो चाहिँ कम्युनिटी बेसमा चाहिँ यसका मेजर स्टेक होल्डरहरू भनेको चाहिँ खास गरी चाहिँ अब व्यवसाय सञ्चालन गर्नेहरू र यो सामाजिक क्षेत्रमा काम गर्ने विभिन्न खालका चाहिँ सङ्घ संस्थाहरू र कतिपय चाहिँ अब त्यहाँ विभिन्न खालका क्लबहरू, समूहहरू पनि अहिले बनाइएका छन्।
हजुर।
उहाँहरूसँग बसेर चाहिँ उहाँहरूले काम सुरु गर्नुभएको थियो। मलाई जहाँसम्म लाग्छ यो अहिले पनि झन् प्रभावकारी रूपमा भएको छ।
हजुर, अलिअलि कामहरू चाहिँ भइरहेको छ रहेछ होइन।
हो हो
अब तर गर्नुपर्ने कुराहरू चाहिँ मैले यसो हेर्दाखेरि कति कुराहरू के अब अहिले अझ फेरि नयाँ नयाँ समस्याहरू पनि आइरहेको रहेछ कि। जस्तो कहिलेकाहीँ हामी स्क्रोल गर्छौँ नि, हामी मोबाइल गर्दाखेरि चाहिँ अब यो चाहिँ नयाँ नै कुरा जस्तो लाग्छ कि मलाई त्यो रिलहरूमा अनि त्यसपछि टिकटकमा विशेष गरेर कस्तो गरिदिरहेको हुन्छ भने जो यो राइडर कम्पनीहरू हुन्छ नि, जस्तो पठाओ भयो, इनड्राइभहरू होला होइन, उनीहरूले चाहिँ अथवा याङ्गो होला, यही त हो नि अहिले हाम्रो तिनवटा विशेष गरेर यहाँ उ गरिरहेकोहरू।
हो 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 हो
अनि त्यो चलाउने केटा मान्छेहरूले चाहिँ के गरिदिरहेछ भन्दाखेरि यो चाहिँ मैले यस्तो खालको छलफल गरेको चाहिँ कहिले पनि सुनेको छैन क्या। त्यो देखेर नै मलाई त्यो चाहिँ एकदमै फिल भएको होइन।
हो हो यी घटनाहरू बाहिर आइरहेका छन्।
अनि त्यो चाहिँ कस्तो छ भन्दाखेरि हजुरको उनीहरूले चाहिँ त्यो रात्रिकालीन व्यवसायबाट फर्केको केटीहरू चाहिँ त्यो हजुरको राइडर त्यो कम्पनीहरूकोसँग राइडरहरूसँग हिँड्ने भनौँ न, पछाडि बस्ने उनीहरू, अनि उनीहरूलाई चाहिँ उसले जे पनि सोध्ने के, अनि जे पनि सोध्ने, अनि उनीहरूको फ्रस्ट्रेसनहरू हुन्छ नि त्यो केटीहरूको चाहिँ त्यो फ्रस्ट्रेसनहरू उनीहरूले चाहिँ उनीहरू बोलिरहेको हुन्छ, उनीहरूले त्यो रेकर्ड गरिरहेछ भन्ने त थाहा छैन नि त उनीहरूले होइन, तर उनीहरूले चाहिँ रेकर्ड गरिदिने के, ल आज यस्तो यस्तो भयो, मैले ठमेलबाट यसरी गरेको थिएँ, ल सुन्नुहोस् है उहाँको कुरा भनेर पछि उसले हालिदिने।
थाहा छैन। हो हो
त्यो चाहिँ मैले अहिले आफैले स्क्रोल गर्दाखेरि भेटिरहेको छु। हजुरहरूले पनि याद होइन भइरहेको होला अथवा कति यो चाहिँ एउटा कस्तो मलाई ठुलो यो राइट टु प्राइभेसीसँग रिलेटेड कुरा पनि त भयो नि होइन।
होइन, यो हजुरले भनेको एकदम कुरा हो, सही हो।
यो चाहिँ मलाई अचम्म लाग्यो कि। अनि यस्तो यस्तो भयो भन्छ बिचरा त्यो केटीले हुन्छ नि आफ्नो किसिमको आज ग्राहकसँग यस्तो भयो के भयो के भयो भनेर भनिरहेको हुन्छ, उसको स्वर आइरहेको हुन्छ, आफन्तहरूले चिनिरहेको हुनसक्छ होइन।
हो हुन्छ, हो हो हो
त्यो एउटा चाहिँ त्यसलाई कसरी गर्ने हो, त्यो चाहिँ नेपाल प्रहरीसम्म पुगोस् जस्तो पनि लागिरहेछ कि मलाई अहिले सुन्दाखेरि।
एकदम एकदम सही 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 हो, सही हो।
मैले पनि फर the first time नै यो कुराहरू उठाएको। हजुर
यसमा अब हाम्रो पनि अनुभव अथवा हामीलाई जानकारी हुने कुरा के थियो भने एउटा कुरा चाहिँ यो बेलुका रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने व्यवसायीहरू जो हुनुहुन्छ उहाँहरूले राति लेट आवरसम्म चाहिँ कुनै पनि कामदारलाई, श्रमिकलाई चाहिँ काम लाउनुहुन्छ भने उहाँहरूलाई चाहिँ घरसम्म पुर्याउने व्यवस्था सुरक्षित तरिकाले उहाँहरूको जिम्मेवारी हो, उहाँहरूले पुर्याइदिनुपर्छ भन्ने कुरा त्यतिखेरै हामीले हाम्रो आचार संहिता र कार्यविधिमा हामीले हाम्रो टास्क फोर्सलाई हामीले जिम्मा दिएका थियौँ र यो कुरामा उहाँहरू पनि कमिटमेन्ट थियो, उहाँहरूको प्रतिबद्धता थियो, उहाँहरूले गर्नु भएको छ भन्ने विश्वास मलाई छ।
हजुर हजुर लेखेको रहेछ, मैले त्यो फेरि पढेँ पनि यता। हजुर हो हजुर
र यदि हजुरले अघि भने जस्तो चाहिँ यदि कसैले अहिले पनि राति भनौँ न लेट our भनेको 11, 12, 1 बजेसम्ममा चाहिँ काम गरिसकेपछि उहाँहरूलाई त्यत्तिकै छोडिदिनु भएको छ भने त्यो चाहिँ उहाँहरूले आफ्नो पेसागत धर्म मात्रै होइन, कानुनी रूपमा पनि उहाँहरूले चाहिँ त्यो चाहिँ ठिक काम गर्नुभएको होइन। आफ्नो व्यवसायमा काम गर्ने व्यक्तिको सुरक्षा गर्ने पहिलो दायित्व भनेको उहाँकै हो। त्यस कारणले उहाँहरूले नै घरमा पुर्याइदिने व्यवस्था मिलाउनुपर्छ एउटा कुरा।
हजुर
दोस्रो कुरा चाहिँ अहिले सडकमा समेत नेपाल सरकारले चाहिँ सिसी क्यामेराहरू फिट गरेको छ भने व्यवसायीहरूले पनि व्यवसायभित्र हुने कहिलेकाहीँ सुरक्षा चुनौतीका कुराहरू, त्यहाँ आक्रमणका कुरा हुन सक्छन्, गलत तरिकाले चाहिँ हिंसाहरू हुन सक्छन्, यस्तो खालको कुरा हुनसक्छ र भोलि हामीले चाहिँ त्यस्तो खालको भएर उजुरी बाजुरी पर्दाखेरि हामीले कारबाहीको दायरामा लानुपर्ने अवस्था आउन सक्दाखेरि त्यहाँ हामीलाई प्रमाण चाहिन्छ।
हजुर
त्यस्तो अवस्थामा चाहिँ हरेक व्यवसायमा चाहिँ सिसी क्यामेराहरू फिट गर्नुपर्छ भनेर हामीले त्यतिखेरै सिसी क्यामेरा राखियो भने कम्तीमा चाहिँ यदि कोही मान्छे कोहीबाट चाहिँ हिंसामा पर्यो भने अथवा उसलाई यौन हिंसा गरियो अथवा फिजिकल आक्रमणै गरियो, अरू कुनै कुराहरू त्यस्तो गरियो भने त्यसका लागि चाहिँ एउटा प्रमाण हुन्छ र त्यसले सुरक्षित स्थलको रूपमा त्यसलाई स्थापित गर्छ भन्ने हाम्रो मान्यता त्यो थियो।
हजुर
अब अहिले हजुरले भनेको अर्को कुरा चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ राति अब हामीसँग चाहिँ जब व्यवसायले कामदारलाई चाहिँ घरसम्म पुर्याउने कुनै वैकल्पिक व्यवस्था गर्दैन भने त कामदारले त आफै व्यवस्था त गर्नुपर्छ।
हो, त्यो सेयरिङ त्यो राइडरहरू लिने रहेछ क्या।
त्यसका लागि अहिले चाहिँ अब विभिन्न खालका विकल्पहरू बजारमा आएका छन्।
हजुर हो
विभिन्न खालका, जस्तो साबिकमा हामीसँग ट्याक्सीको व्यवसाय मात्रै थियो भने अहिले चाहिँ मोटरसाइकल लगायतका विभिन्न खालका चाहिँ अब हामी अनलाइनबाटै चाहिँ उहाँहरूलाई चाहिँ बोलाएर हामी लान सक्छौँ।
हो हजुर
तर एउटा अब यस्तो खालको खास गरी अहिले हजुर हामीलाई पनि एउटा सजिलो भएको छ र बजारमा एक खालको प्रतिस्पर्धा पनि भएको छ र हामीसँग आफ्नो साधन छैन भने एक ठाउँबाट अर्को ठाउँमा पुग्नका लागि जस्तो अहिले पठाओ, इनड्राइभ, याङ्गो लगायतका थुप्रै आएका छन् र उहाँहरूको सेवा चाहिँ वास्तवमा अहिले एक खालको इनोभेटिभ सेवा पनि हो र यो पब्लिक ट्रान्सपोर्टेसनको लागि चाहिँ यस्ता खालका आकल झुकल अप्ठ्यारो राति त्यस्तो खालको इमर्जेन्सी केही पऱ्यो भने यस्तो खालको सर्भिस चाहिँ हजुर हाम्रो लागि एकदमै राम्रो पनि छ, सजिलो पनि भएको छ।
हो हो नि सजिलो पनि भएको छ। हजुर हो नि हो नि
तर ठ्याक्कै अब हामीले कहिलेकाहीँ के हुन्छ भने सबै कुराहरूको राम्रो पक्ष मात्रै हुँदैन। अब यहाँ कहिलेकाहीँ यस्तो खालको चाहिँ यो खास गरी यस्तो खालको सवारी साधनहरू प्रयोग गर्दाखेरि त्यहाँ चाहिँ गलत तरिकाले चाहिँ अब यहाँ हिंसै गरेको भन्ने सूचनाहरू पनि अहिले पब्लिकली मिडियामा पनि केही केही कुराहरू आएका छन्, कारवाही पनि भइरहेको कुराहरू छ भने अर्को चाहिँ अब हामी प्रत्येक व्यक्तिको त हाम्रो संविधानले नै हाम्रो मौलिक हककै रूपमा चाहिँ हाम्रो व्यक्तिगत गोपनीयताको सुरक्षा गरेको छ।
हो नि, कारवाही पनि भयो एक दुईजनाको। हजुर हो
यो त हाम्रो प्राइभेट प्राइभेसीको कुरा हो, जुन कुराहरू हामी चाहिँ आवश्यक चाहिँ अनुसन्धान वा कुनै आधिकारिक निकायभन्दा बाहेकलाई हाम्रो प्राइभेसी हामीले ओपन गर्न जरुरी छैन।
हो नि
तर त्यस्तो अवस्थामा चाहिँ कुनै एउटा मान्छेको कमजोरी अथवा यो राति एक्लै छ, मैले जे गर्दा पनि हुन्छ, रेकर्ड गरे पनि हुन्छ, जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ, अथवा उसका कुराहरू मैले जति खोल्न सके पनि हुन्छ र त्यसलाई चाहिँ रेकर्ड गर्ने र त्यसलाई चाहिँ पछि चाहिँ ब्ल्याकमेलिङको रूपमा अथवा बार्गेनिङको रूपमा चाहिँ कतिपय अवस्थामा चाहिँ त्यस्ता खालका व्यक्तिहरूलाई पारिदिने। अनि हाम्रो सोसाइटी फेरि अलिकति धेरै सुधार गर्न पनि बाँकी छ। सोसाइटीले फेरि त्यस्ता खालका कुराहरू चाहिँ बाहिर मिडियामा, सोसल मिडियामा बाहिर आइसकेपछि उल्टै त्यही व्यक्ति जो इनोसेन्ट व्यक्ति छ उसले कहिलेकाहीँ त्यसरी जाँदाखेरि चाहिँ फ्रेन्डली केही कुराहरू भनेको छ भने पनि त्यसलाई चाहिँ रिभिक्टिमाइज गर्ने हिसाबले चाहिँ ती कुरा चाहिँ सोसल मिडियामा चाहिँ प्रसार प्रसार गर्दाखेरि अब यहाँ हामीसँग लगतै त त्यहाँ छैन, तर अहिले पछिल्लो अवस्थामा यो व्यक्तिहरू थुप्रै यो सोसल मिडियाकै कारणले चाहिँ एउटा सुसाइडको स्टेजसम्म पुगेको हामीले पाउँछौँ।
उसैलाई रिभिक्टिमाइज गर्ने के हजुरको छ नि। है,
र यस्ता कुराहरूबाट पनि कति त्यस्तो खालको चाहिँ अवस्थामा पुग्नु भएको छ भनेर हामीसँग तथ्याङ्क त छैन, तर त्यस्ता घटनाले त्यहाँसम्म पुर्याउँछ।
हजुर।
त्यस कारणले म के पनि अब हजुर हामी सामाजिक मान्छे पनि हो, एउटा प्रोफेसनल लाइफ हाम्रो एक ठाउँमा छ, तर यो समाजमा समाजका हरेक क्षेत्रहरू सुरक्षित हुनुपर्छ, हरेक व्यवसायहरू मर्यादित हुनुपर्छ र हजुर हामी चाहिँ सुरक्षित हरेक ठाउँमा जहाँ जाउँ हामी सुरक्षित हुनुपर्छ भन्ने नै हो।
हजुर। हो नि।
र यस्तो अवस्थामा चाहिँ जस्तो अहिले यो हामीलाई एकातिर यो पब्लिक ट्रान्सपोर्टेसनको हिसाबले यो मोटरसाइकल गाडीहरू अहिले जुन तरिकाले हामीले चाहिँ हजुरको चाहिँ अनलाइनबाट चाहिँ हामी पाइरहेका छौँ, यो एकदम राम्रो छ, यो ठिक छ।
हजुर।
तर त्यहाँ उहाँहरूले चाहिँ कम्तीमा त्यो नेटवर्कमा चाहिँ आएर काम गर्ने जति पनि राइडरहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ केही न केही ओरिएन्टेसन दिनुपर्छ कि त्यो ओरिएन्टेसन दिनुपर्छ कि
त्यो चाहिँ देखियो नि हजुर, किनभने हो अहिलेको सोसियल मिडिया मैले देखेँ कि कतिपल्ट कति उसमा एउटा दुइटा आएपछि फेरि आइरहन्छ नि, त्यो हेर्दाखेरि त केटीहरूलाई अब त्यो राति उहाँहरू पछाडि बस्छ अनि सबै रेकर्ड गरिरहेछ क्या उनीहरूले, अनि क्वेसन गरिरहेछ, अनि उनीहरू बोलिरहेछ होइन, अनि त्यो कुरा चाहिँ सोसियल मिडियामा हालिदिएछ भनेपछि त त्यो त उहाँहरूको प्राइभेसी त रहेन नि उनीहरूको।
हो, आइरहन्छ नि। हो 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 हो, प्राइभेसी रहेन।
त्यो यो चाहिँ नयाँ कुरा, नयाँ समस्या जस्तो लाग्यो कि मलाई।
हो त, हो त।
त्यो चाहिँ हाम्रो मनोरंजन क्षेत्रमा काम गर्ने महिलाहरूको होइन।
होइन, यो कुरालाई हामीले कन्ट्रोल गर्न सकिएन भने त भोलि हजुर हामी पनि त्यस्ता खालका चाहिँ सवारी साधनहरू प्रयोग गर्दाखेरि धेरैचोटि सोच्नुपर्ने कुरा आउनसक्छ।
हजुर, होइन त अहिले नै हजुर, यो अहिले नै त्यो चाहिँ सम्बोधनै गर्नुपर्ने कुरा चाहिँ देखेँ मैले यो।
त्यो भोलि हजुर हाम्रो लागि सुरक्षा भन्दा पनि त्यो चाहिँ जोखिम बढी चाहिँ हुन सक्ने सम्भावना देखिन्छ।
हजुर हजुर हो हो
त्यसैबाट क्राइमहरू भोलि ठुल्ठुला खालका क्राइमहरू नहोलान् भन्न सकिँदैन।
हजुर
त्यसैले अब यसलाई चाहिँ म पनि अहिले उहाँहरूलाई पनि अब हाम्रो यो लोकप्रिय माध्यमबाट आह्वान पनि हामीले गर्नु पनि पर्छ कि उहाँहरूले पनि यो जो सञ्चालकहरू हुनुहुन्छ उहाँहरूले पनि जो राइडरको रूपमा चाहिँ उहाँहरू काम गर्नुहुन्छ, मलाई लाग्छ 99% राइडरहरू राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ, तर हाम्रो समाजलाई विकृत बनाउने भने त थोरै पर्सेन्टले नै हो र उहाँहरूलाई चाहिँ हामीले ओरिएन्टेसन गराउनै पर्छ।
हजुर थोरैले हो, हो नि।
र हाम्रा सरकारी निकायहरू पनि जो हामी चाहिँ यो क्षेत्रलाई हामी हेर्छौँ, यो क्षेत्रले पनि र सामाजिक संस्थाले पनि उहाँहरूलाई केही न केही अभिमुखीकरण चाहिँ गराउनै पर्छ, सचेत गराउनै पर्छ।
किनभने सोध्दै नसोधै रेकर्ड गरेर सोसियल मिडियामा हाल्ने त्यो एउटा होइन।
हो,
अब अरू कुराहरू चाहिँ छ नि, अब यसको यो हजुरले त अब त्यो पहिला सुरुमा भन्दा आचार संहिताको कुराहरू भयो, अनुगमन यो मोनिटरिङ मेकानिजमको समन्वय गर्दाका कुराहरू, समन्वय समिति निर्माण गर्दाका कुराहरू भयो, धेरै कुराहरूमा चाहिँ आफ्नो प्रत्यक्ष भनौँ न आफ्नो भूमिका रह्यो त्यसमा होइन।
एकदम एकदम हो,
अब यसरी हेर्दाखेरि यो कानुनमा चाहिँ छ नि, यसको लागि छुट्टै हामीले कानुनै के हजुरको छ नि, निर्देशिकाहरूको लागि पनि त एउटा उ त चाहियो नि त, कानुनै त चाहियो नि त होइन। त्यो गर्दा चाहिँ हामीलाई अलिकति
चाहियो चाहियो। मलाई लाग्छ कानुनको ठ्याक्कै अभावै त छैन। कतिपय कुराहरू चाहिँ हामीले जस्तो व्यवसायलाई मर्यादित बनाउने, व्यवसाय दर्ता गर्नुपर्ने, नवीकरण गर्नुपर्ने, विवरण बुझाउनु पर्ने, एउटा व्यवसाय सञ्चालन गर्नेले व्यवसाय सञ्चालन गर्दा गर्नुपर्ने कामहरू के हुन् भन्ने कुराहरू हाम्रो कानुनमा छन्। अपराध नियन्त्रण गर्ने विषयको बारेमा पनि हाम्रा कतिपय चाहिँ विषयगत कानुनहरू, फौजदारी आचार संहिताहरू लगायतका धेरै कुराहरू हाम्रो कानुनमा छन्।
सेक्सुअल भाइलेन्सको कुरा पनि छँदैछ, कानुन पनि छँदैछ। हजुर हो।
त्यसले गर्दाखेरि हामीसँग कानुनी ग्यापै भएको विषय त यो होइन।
हजुर।
तर एउटा चाहिँ कुरा के छ भने अहिले हामी सङ्घीयताको कार्यान्वयनको अवस्थामा छौँ र सङ्घ, प्रदेश र स्थानीय तहमा पनि सरकारहरू चाहिँ क्रियाशील हुनुहुन्छ र यो विषय चाहिँ लोकल समस्या हो, स्थानीय समस्या हो र स्थानीय सरकारहरू यसमा चाहिँ अलिकति बढी सक्रिय हुनुपर्छ भन्ने मेरो पर्सनल यो चाहिँ मान्यता पनि हो।
हजुर
र खास गरी सङ्घीय सरकारले बनाएका छाता कानुनभित्रै बसेर अब यहाँ कस्तो खालको चाहिँ कार्यविधिहरू बनाउने, कस्ता खालका मापदण्ड बनाउने, कस्तो खालको आचार संहिता बनाउने, लगत सङ्कलन कसरी बनाउने, यस्ता खालका ओरिएन्टेसनहरू अथवा सचेतनामूलक कार्यक्रमहरू कसरी सञ्चालन गर्ने, व्यवसायी र सरकारका बिचमा, व्यवसायी र कम्युनिटीका बिचमा, व्यवसायी र कामदारका बिचमा, व्यवसायी र सेवाग्राहीका बिचमा सम्बन्ध कसरी एकदम सुमधुर बनाउने र यसलाई एउटा मर्यादित पेसाको रूपमा अघि हजुरले सुरुमै भन्नुभएको थियो कि त्यो क्षेत्रमा काम गर्नेलाई हाम्रो समाजको हेर्ने दृष्टिकोण पनि अलिकति फरक खालको छ र समाजको दृष्टिकोणलाई पनि बदल्नु जरुरी छ।
हजुर। हो नि, काम भनेको त कामप्रतिको मूल्य मान्यता के हजुरको कामप्रतिको।
यही काम हो, यही काम हामी विदेशमा गएर काम गर्दाखेरि, विदेशमा गएर सबै हामीले हेर्दाखेरि त्यो चाहिँ मर्यादित, हामी यहाँबाट गएका मान्छे त्यहाँ गर्दाखेरि गर्वका साथ चाहिँ म त यो काम गर्छु भन्न पनि सक्छौँ, तर यहीँ हामीले गरेको काम चाहिँ हामी लुक्नुपर्ने अवस्था, हामीलाई चाहिँ त्यो गर्व हुने अवस्था सिर्जना छैन, डेरा नपाउनेसम्मको अवस्था छ।
हो नि, हो नि, डेरा नपाउने अवस्था। हजुर हो।
यो एकदम म यहाँ काठमाडौँमा प्रमुख जिल्ला अधिकारी हुँदा पनि यो डेरा नपाउने समस्याहरू गम्भीर थियो।
त्यो क्षेत्रमा काम गर्ने, अझ त्यहाँ चाहिँ यो तेस्रो लिङ्गी खास गरी उहाँहरूको ठुलो समूह छ, उहाँहरूको ठुलो समूह छ र उहाँहरू पनि मनोरञ्जनको क्षेत्रमा थुप्रै काम गर्नुहुन्छ, नाच्ने गाउने उहाँहरू पनि गर्नुहुन्छ।
हजुर। नाच्ने गाउने हजुर।
अब उहाँहरूले आफ्नो मर्यादामा रहेर त्यो काम गरिराख्नु भएको छ भने उहाँहरूलाई त हामीले सम्मान गर्ने हो नि त।
हो नि।
तर उहाँहरूलाई डेराको समस्या, कोठाको समस्या भयङ्कर ठुलो थियो र यो विषय चाहिँ मैले त्यतिखेर उहाँहरूलाई पर्सनल्ली पनि भनेको थिएँ, तपाईँहरूलाई त्यहाँ काम गरेकै कारणले तपाईँहरूले अन्यथा केही पनि गर्नुभएको छैन, तर त्यस्तो क्षेत्रमा मनोरञ्जनको क्षेत्रमा तपाईँले अन्यथा नगरिकन एउटा चाहिँ मर्यादामा रहेर तपाईँले काम गर्नुभएको छ भने त्यो कामलाई नै देखाएर तपाईँलाई कसैले त्यस्तो केही काम डेरा दिँदैन अथवा कुनै त्यस्तो खालको चाहिँ तपाईँलाई गलत तरिकाले गर्छ भने, व्यवहार गर्छ भने त्यो कुरा तपाईँले हामीलाई जानकारी दिनुहोला। हामी चाहिँ कानुन बमोजिम उहाँहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउँछौँ। त्यो गर्न पाइँदैन, मिल्दैन। प्रत्येक नागरिक आफ्नो पेसा र आफ्नो चाहिँ कामप्रति चाहिँ ऊ चाहिँ गर्व गर्न सक्छ, मर्यादित हुनुपर्छ र समाजले पनि त्यसलाई मर्यादित बनाउनुपर्छ भन्ने त्यतिखेर पनि आएको थियो।
हजुर। यसमा चाहिँ कस्तो छ भन्दाखेरि हजुरको अहिले के हजुरले धेरैवटा कानुनहरू छन् जुन चाहिँ हामीले प्रयोग गर्न सक्छौँ भन्ने खालको कुरा गर्दाखेरि मैले सम्झाएँ कि यो हाम्रो sexual harassment at work place छ नि त, त्यो पनि त कानुन हामीले युज गर्न सक्छौँ नि त होइन, त्यो कार्यस्थलमा हुने यौन हिंसा सम्बन्धी कुनै किसिमका त्यस्तो सेक्सुअल भाइलेन्सहरू हुँदाखेरिका कुराहरूमा।
हो हो हो, कानुनै हो नि, हो नि, हो नि, हो नि,
अर्को चाहिँ नि अब त्यसमा ग्राहकहरूलाई कसरी रेस्पोन्सिबल बनाउने भन्ने खालको कुराहरू हामीले चाहिँ नि हाम्रो सोसाइटी चाहिँ कहिलेकाहीँ मलाई कस्तो कस्तो हामी त्यहाँसम्म पुगेकै छैन रहेछ जस्तो फिल हुन्छ कि हजुरको छ नि।
हो एकदम। होइन, समाजमा त हामी धेरै कुराहरू सुधार गर्न समाजका
पैसा तिरेर खान जाने, चटक्क भएर राम्रो भएर अनि त्यहाँनिर गएर आफ्नो हुन्छ नि दिदी बहिनी साथी प्रेमिका, महिला भने पनि को हो र, त्यही होइन र भने हजुर, पुरुष भने पनि त्यही त हो नि, के हो र, बाउ काका होइन दाजुभाइ प्रेमी हस्बेन्ड, यही त कुरा हो नि सब दाजुभाइ हेर्दाखेरि।
हो त, हो त, हो त, हो नि, हो नि,
त्यसले गर्दाखेरि हामीले जुन किसिमको हाम्रो तर हाम्रो हेर्ने दृष्टिकोणहरू जुन छ नि, मैले बेला बेलामा भनिरहेको हुन्छु कि पटक पटक भनिरहेको हुन्छु कि त्यही मान्छे विदेश जाँदा चाहिँ त्यही वेट्रेसलाई एक्सक्युज मी म्याम भनेर हाम्रै नेपालीहरू उहाँहरू चाहिँ गएर एक्सक्युज मी म्याम भन्दै कुरा गर्न सक्ने, अनि हाम्रै यहाँको वेट्रेसहरूलाई चाहिँ नि अनि के छ भनेर छुन जानुपर्ने भन्ने खालको जुन एउटा छ नि, त्यो एउटा चाहिँ हाम्रो एटिच्युडहरूमा कसरी सुधार गर्ने भन्ने पनि एउटा ठुलो चुनौती चाहिँ देखियो।
हो हो,
तर एटिच्युडलाई बाँध्न पनि फेरि कानुनै चाहिने रहेछ क्या।
चाहिन्छ। दुईवटा कुरा हजुरको, एउटा चाहिँ के छ भने हामीले एउटा हाम्रो सोसाइटीलाई कसरी डेभलप गर्ने भन्ने कुरा चाहिँ पहिला त हामी घरबाटै सुरु गर्नुपर्छ।
हजुर,
यो संस्कार भन्छौँ नि हामी, संस्कार, यो चाहिँ कल्चर चाहिँ हामीले घरबाटै यो श्रमिकलाई सम्मान गर्ने, सबैको काम बराबरी हो भन्ने कुराको कल्चर चाहिँ त्यहीँबाट हो।
कल्चर हो नि,
दोस्रो भनेको चाहिँ हाम्रो स्कुलै हो, स्कुल कलेज एजुकेसनै हो। केटाकेटीहरूलाई चाहिँ अहिले हामीले चाहिँ एउटा घोकन्ते खालको तरिकाले कसरी हुन्छ हामीले चाहिँ स्कोर क्रेडिट बढी प्राप्त गर्ने, अङ्क प्राप्त गर्ने भन्ने सर्टिफिकेटको हिसाबले हामी गयौँ।
सर्टिफिकेट लिने जस्तो। हजुर।
तर सोसाइटीलाई हामीले पढ्न सकेनौँ। हाम्रो सोसाइटीका चाहिँ एकदम भ्यालुएबल कुराहरू के थिए, सोसाइटीमा रहेका विकृति विसङ्गति र सुधार गर्नुपर्ने कुरा के थिए, यो विषयमा हामीले पढाउनै सकेनौँ। त्यसले गर्दा शिक्षा सबभन्दा महत्त्वपूर्ण कुरा नै हो। र तेस्रो कुरा भनेको चाहिँ हामी सबैका, हामी चाहे चाहिँ सरकारी क्षेत्रमा काम गरौँ, गैर सरकारी क्षेत्रमा काम गरौँ, जहाँ हामी निजी क्षेत्रमा काम गरौँ, जहाँसुकै गरे पनि हरेकका आफ्ना खालका कोड अफ कन्डक्ट, आचार संहिताहरू पालना हुन्छन्, त्यो हामीले गर्नै पर्छ। अब यी सबै कुराहरू हुँदाहुँदै पनि यदि कसैले त्यो सीमाभन्दा बाहिर गएर काम गर्छ भने चाहिँ राज्यसँग कानुन हुन्छ, राज्यसँग कोएर्सिभ पावर हुन्छ, राज्यले आफ्नो कानुन बमोजिम चाहिँ त्यसलाई चाहिँ त्यस्तो खालको गलत काम गर्ने, आचार संहिताभन्दा बाहिर जाने, गलत तरिकाले, जस्तो अघि भन्नुभयो नि हजुरले, जस्तो कार्यस्थलमा यौनजन्य हिंसा गर्न पाइँदैन भनेर त्यो मनोरञ्जनको क्षेत्रमा मात्रै होइन, त्यो निजी क्षेत्रमा मात्रै होइन, त्यो समुदाय मात्रै होइन, त्यो सरकारी क्षेत्रमा हामीले पनि त्यसलाई चाहिँ अभ्यास गरे हो।
सबैतिर।
र त्यहाँ कसरी हेर्ने, हेर्दाखेरि पनि त्यसको पनि एउटा तरिका होला, व्यवहार कस्तो गर्ने, शब्दहरू कसरी प्रयोग गर्ने, यी धेरै कुराहरूको बारेमा चाहिँ अहिले पनि हाम्रो समाजमा, समाजका विभिन्न क्षेत्रमा चाहिँ जानकारी गराउन आवश्यक छ। त्यसले गर्दाखेरि अब यो कानुन छन्, कानुनमा भएका कुरालाई कानुनमा गर्नुपर्छ, यो एउटा महत्त्वपूर्ण पाटो हो। दोस्रो कुरो चाहिँ समाजलाई अवेरनेस गर्नका लागि चाहिँ कानुनभन्दा बाहिर हामी शिक्षाबाटै यसको जग चाहिँ हामीले त्यहाँ बसाउनु पर्ने मैले चाहिँ देखाएको छु। कम्तीमा चाहिँ हाम्रा स्कुल तहमा अनि हाम्रो सोसाइटीमा पनि अब अहिले त हामी अर्गनाइज भएको छौँ, विभिन्न खालका बाल क्लबहरू छन्, युवा क्लबहरू छन्, किशोर क्लबहरू छन्, आमा समूहहरू छन्, ज्येष्ठ नागरिक समूहहरू छन्, हरेक खालका चाहिँ अहिले हाम्रा चाहिँ समाजमा यस्ता खालका समूहहरू छन्।
स्कुल तहबाट नै।
यस्ता खालका समुदायमा पनि यस्ता खालका विषयहरू चाहिँ प्रवेश गर्नु पर्यो कि अब
सही हो।
कम्तीमा चाहिँ हाम्रो समाज कता गइरहेछ, हाम्रो चाहिँ व्यावसायिक क्षेत्र कता गएको छ, त्यहाँ काम गर्नेहरू कस्ता छन्, सबैको मर्यादा हामीले सम्मान गर्नुपर्छ, सबैलाई हेर्ने दृष्टिकोण चाहिँ हाम्रो बराबरी हुनुपर्छ। हामीले कुनै काम गरेकै हिसाबले कसैलाई चाहिँ पहिलो दर्जाको नागरिक र कसैलाई चाहिँ कुनै काम गरेकै कारणले चाहिँ दोस्रो तेस्रो दर्जाको नागरिकको रूपमा हेर्नु हुँदैन। काम सबैका लागि बराबरी हुन् भन्ने खालको एउटा कमन सेन्स चाहिँ हामीले डेभलप गर्नुपर्नेछ। अब यो कुरा चाहिँ हाम्रो, मैले अघि पनि भने, हामीले घर परिवार, इन्डिभिजुअल व्यक्तिदेखि घर परिवारदेखि सोसाइटीदेखि हाम्रा स्कुल कलेजदेखि हामीले काम गर्ने कार्यस्थल, यी सबै क्षेत्रमा चाहिँ आवश्यक छ।
हजुर। अस्ति मैले विश्वास नेपालको अध्यक्ष तारा भण्डारीजीसँग कुरा गरेको थिएँ कि हजुरको, उहाँले के भन्नुहुन्थ्यो भने कति उसको त मान्छेहरूले, महिलाहरूले विशेष गरेर म रेस्टुरेन्टमा काम गर्छु भन्नै सक्दैन अरे कि होइन, भनेपछि किन हाम्रो कामप्रतिको मूल्य मान्यता, हाम्रो हेर्ने दृष्टिकोण कस्तो छ त भन्ने खालको कुराहरू।
सक्दैन, एकदम सही हो। हो, दृष्टिकोण
अब यो चाहिँ छ नि हजुरको अब यो काठमाडौँको कुरा भयो होइन, हजुर बाहिरहरू बस्दाखेरि पनि अहिले चाहिँ बाहिर पनि त सहरहरू त्यत्तिकै सुरुमा अहिले भन्दाखेरि त्यतातिर कतिले चाहिँ फेरि हजुरको गाउँपालिकाहरूले, नगरपालिकाहरूले, गाउँपालिका भन्दा पनि विशेष गरी नगरपालिकामा रेस्टुरेन्टहरू प्रायः त्यस्तो त त्यहाँ नै हुन्छ र कतिपय ठाउँमा चाहिँ कति नगरपालिकाहरू चाहिँ आफूले गर्न सुरु पनि गराएर रहेछ, तर अब त्यसको मोनिटरिङ मेकानिजमहरू अब त्यो त आफ्नो ठाउँमा, तर त्यसको लागि पनि एउटा अलिकति छाता कानुन जस्तो हुन्छ नि हजुरको मुख्य कानुन नै अझै पनि म चाहिँ यो सबै विभिन्न जुन हामीले अघि उल्लेख गऱ्यौँ होइन, हजुरले पनि मैले पनि भने, त्यो सबै कुराहरूलाई एकै ठाउँमा राखेर यो क्षेत्रलाई अझ व्यवस्थित गर्नलाई त्यस्तो चाहिन्छ कि जस्तो लाग्छ।
छ छ छ छ छ छ।
अब हजुर त गृह मन्त्रालयमा बसेर काम गरेर आएको, त्यस्तो कस्तो कतिको फिल हुन्छ त्यो प्र्याक्टिकल गर्दाखेरि?
ठिक हो, ठिक हो। हजुरले अघि अघि हामीले भनेका चाहिँ कमनली खास गरी सबै खालका व्यवसायदेखि लिएर विभिन्न खालका अब यस्ता खालका कुरालाई नियन्त्रण गर्नका लागि पनि हामीसँग कानुन छन्।
हजुर।
तर हजुरले भनेको यो क्षेत्र चाहिँ अहिले मलाई लाग्छ तथ्याङ्क नभए पनि लाखौँ मान्छे यो मनोरञ्जनको क्षेत्रमा, रात्रिकालीन व्यवसायमा, अघि भनेका होटल रेस्टुरेन्टहरूमा, यस्तो खालको पार्लरहरूमा, मसाज पार्लरदेखि लिएर चाहिँ डान्स बारदेखि लिएर खाजा घरदेखि क्यान्टिनहरूमा पनि यहाँ ठुलो समूह चाहिँ रोजगारी प्राप्त गरेको छ।
रेस्टुरेन्टमा यो कस्तो फैलिँदो छ क्या, फैलिँदो छ क्या यो। अहिले पछिल्लो चरणमा त यो क्याटरिङहरूमा पनि के, त्यो पनि त सत्कारकै कुरा भयो। हजुर, हो हो।
राज्यले यसबाट चाहिँ ठुलै कर पनि प्राप्त गरेको छ। त्यसले गर्दाखेरि अब यो क्षेत्र चाहिँ अलिकति जोखिमपूर्ण क्षेत्र हो र यहाँ चाहिँ केही यस्ता खालका चाहिँ हिंसाजन्य श्रम शोषणका कुराहरू, बाल श्रमका कुराहरू लगायत चाहिँ अब लैङ्गिक हिंसाका कुराहरू यो क्षेत्रमा भइरहेको हिसाबले चाहिँ हजुरले भने जस्तो चाहिँ एउटा छुट्टै खालको हामीले कानुन बनायौँ भने यो क्षेत्र अलिकति मर्यादित चाहिँ हुनसक्छ भन्ने कुरामा यसमा दुई मत छँदै छैन। र जहाँसम्म लाग्छ अब अहिले सरकारले खास गरी चाहिँ सङ्घीय सरकारले चाहिँ एउटा छाता ऐन बनाइदिने र प्रदेशको पनि यसमा केही इन्भल्भमेन्ट हुन्छ, किनभने टिओआरमा चाहिँ प्रदेश सरकारको पनि खास गरी यस्ता खालका सामाजिक र व्यावसायिक मर्यादालाई कायम राख्नका लागि उहाँहरूको पनि क्षेत्राधिकार छ, उहाँहरूका पनि छुट्टै मन्त्रालयहरू डेडिकेटेड छन्, वार्षिक कार्यक्रम पनि उहाँहरूले छुट्याउनु भएको छ।
होइन, हजुर त फेरि गण्डकी प्रदेशमा
गण्डकी प्रदेशमा गण्डकी प्रदेश सरकारलाई पनि त्यहाँको खास गरी पोखराको लेक साइडको चाहिँ व्यवसाय चाहिँ अलिकति मर्यादित बनाउनु पऱ्यो भनेर अझ उहाँहरूले त राति 1 बजेसम्म समय सीमा तोकिदिनु पऱ्यो र त्यसलाई चाहिँ मर्यादित बनाउनका लागि चाहिँ प्रमुख जिल्ला अधिकारी कहाँ उहाँहरू ज्ञापन पत्र दिन आइरहेको मैले पाइरहेको थिएँ।
हो, होइन हजुर आफै पनि त पहिला त्यहाँ गण्डकी प्रदेशमा बसेर मुख्यमन्त्री कार्यालयमा बसेर काम पनि भयो होइन?
हो, बसेर म त्यहाँ पनि आएँ। हजुर हजुर, त्यहाँ चाहिँ यस्तो भयो, त्यहाँ चाहिँ मैले खासै ठ्याक्कै जिल्लाको यो विषयमा चाहिँ म त्यति प्रवेश गरिनँ, तर मुख्यमन्त्री कार्यालयमा मैले बसेर काम गरेँ हुनाले अब प्रदेशको चाहिँ खास गरी त्यहाँ अब हामीलाई पनि रिपोर्टिङ उहाँहरूको आउँथ्यो, प्रहरीको तर्फबाट रिपोर्टिङ आउँथ्यो।
हजुर। हजुर, त्यो काम अलिक दायरा फरक थियो। हजुर।
रिपोर्टिङ गर्दाखेरि चाहिँ अब हामीले अरू तथ्याङ्कहरू खास गरी अहिले हजुरको समाजमा त्यहाँ चाहिँ हजुरको कस्तो खालको थियो भने अहिले पछि अब यहाँ थुप्रै कारणहरू छन्।
हजुर।
अघि पनि हामीले कुरा गऱ्यौँ कि हाम्रो समाजको बनावट पनि अहिले हाम्रो समाजको स्ट्रक्चर चेन्ज भइरहेछ, हाम्रो दैनिकी चेन्ज भएको छ, हामीले खाने लाउने कुराहरू लगायतका सबै कुराहरू, हामीले सोच्ने तरिकाहरू यो सबै चेन्ज भइरहेछ र समाज चाहिँ अलिकति कता कता गयो जस्तो त्यो तथ्याङ्कले बताउँथ्यो। इभन अहिले म भर्खरै कोशी प्रदेशमा पनि बसेर आएँ, त्यहाँ पनि त्यस्तै तथ्याङ्क देखेँ मैले।
ए हजुर।
खास गरी यो अहिले यो सुसाइड आत्महत्याको रेट एकदम बढ्दो छ।
ए हजुर हजुर, हो।
अब यसमा चाहिँ यो थुप्रै कुराहरू अघि हजुरले भन्नुभयो त्यस्ता खालका घटना पनि त्यहाँ आएर जोडिन्छ।
ए हाम्रो यो क्राइमहरूको कुरा गर्दाखेरि हजुर जोडिन्छ।
अब यहाँ हेर्दाखेरि सरसर्ती अहिले हेर्दाखेरि मलाई ठ्याक्कै आजकै डाटा त थाहा छैन, तर ती डाटालाई जेनरलाइज गर्ने हो भने अहिले पनि नेपालमा ठुलै सङ्ख्याहरू पर डे मलाई लाग्छ 20, 22, 25 जनासम्मको चाहिँ सुसाइडको रेट यो रेट छ।
हजुर, आत्महत्या गर्ने।
यो चाहिँ समाजको यतिसम्म मैले भेटाएँ कि मैले 9 वर्षको बच्चादेखि 86 वर्षको वृद्ध अवस्थाको मान्छे समेत त्यो सुसाइड गरेको अवस्था देखियो। यसमा चाहिँ हाम्रो समाज, हाम्रो परिवार, परिवारका सदस्य बिचको सम्बन्ध, गरिबी, अभाव, बेरोजगारी र यो सोसल मिडियामा अघि हजुरले भन्नुभएको त्यस्ता खालका चाहिँ विभिन्न खालका भायोलेन्सहरू, यस्ता थुप्रै कुराहरू, अब वैदेशिक रोजगारका कुराहरू छन् अहिले।
एक्लोपन, पछिल्लो चरणमा अलिकति एक्लोपनहरू पनि। हजुर हो।
अनि हाम्रा किशोर किशोरीको अवस्थाको उमेरको अवस्था एकदमै भल्नरेबल अवस्था हो। त्यतिखेर उहाँहरूलाई चाहिँ एकदम गार्जियनसिपको गाइडेन्सको ठुलो आवश्यकता पर्छ। वास्तवमा हाम्रो स्कुलहरूले यी खालका कुरालाई पनि ख्याल गर्नुपर्ने कुरा छन् कि अब उहाँहरूको एज फ्याक्टर अनुसार चाहिँ उहाँहरूको काउन्सिलिङ गर्नुपर्ने कुरा थुप्रै छन्, किनभने त्यो उमेर समूह चाहिँ एकदमै भल्नरेबल छ र उहाँहरूलाई चाहिँ हामीले गर्नुपर्ने छ। त्यो 9 वर्षको बच्चा, 11 वर्षको बच्चा, 12 वर्षको त थुप्रै बच्चाहरू थिए, त्यस्तो खालको बच्चाले आत्महत्या गर्नुपर्ने कारण के? मैले चाहिँ अहिले पनि त्यतिखेर उहाँहरूसँग चाहिँ इन्फर्मल्ली बस्दाखेरि खोजौँ न, यो एउटा खोजौँ त, यो 9 वर्षको बच्चा, 11 वर्षको बच्चा, 12 वर्षको बच्चाले त्यो स्टेजमा पुग्ने निर्णय कसरी गर्यो, के कारण पर्यो, यो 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 हाम्रो समाजको अध्ययन गर्नुपर्ने भयो हामीले भनेर एउटा त्यो लागेको थियो भने अब अरू पनि थुप्रै कुराहरू अघि हामीले भन्यौँ, गरिबीका कुरा होलान्, अभावका कुरा होलान्, थुप्रै कुरा होलान्।
हजुर, कारणको खोजी चाहिँ एकदमै जरुरी छ क्या।
अब यो अवस्थामा एउटा तथ्याङ्क मैले त्यो देखाएको थिएँ, मलाई यो अहिले पनि सम्झिँदाखेरि वास्तवमा हामीले यो क्षेत्रमा थुप्रै काम गर्न बाँकी छ, गर्नुपर्छ। किनभने राज्यको मूलभूत उद्देश्य भनेको अरू तपसिलका विकास समृद्धिका कुरा तपसिल हुन्, तर पहिलो कुरा भनेको नागरिकको जीवधनको सुरक्षा, नागरिकको जीवको सुरक्षा हो।
यो पछिल्लो चरणमा चाहिँ हजुरको कस्तो डिप्रेसनहरू पनि एकदम बढ्दो छ कि, यो फ्रस्ट्रेसन डिप्रेसनहरू अलिकति बढ्दो छ।
हो, त्यो बढ्दो छ, मान्छेको महत्त्वाकाङ्क्षा पनि होला होइन।
हजुर।
अब त्यो महत्त्वाकाङ्क्षालाई पनि म्यानेज गर्नुपर्ने कुराहरू छन्। मान्छेलाई एउटा स्मुथली तरिकाले चाहिँ एउटा स्ट्रेस फ्री भएर कसरी अगाडि बढ्ने, जीवन भनेको के हो भन्ने खालका कुराहरूलाई चाहिँ उहाँहरूलाई हामीले केही न केही काउन्सिलिङ गर्नुपर्ने, सिकाउनु पर्ने, बुझाउनु पर्ने, प्र्याक्टिकल अभ्यास गराउनु पर्ने, अरूका जीवन देखाउनु पर्ने।
हजुर। हजुर।
यस्तो हुन्छ कि यो मान्छे सङ्घर्ष गरेर यसरी आएको थियो, यसलाई यस्तो चोट परिरहेको थियो। यस्ता थुप्रै उदाहरणहरू समाजमा कस्तो कस्तो व्यक्तिहरू कहाँ पुग्नु भएको छ उठेर, यस्ता खालका कुराहरू चाहिँ हामीले देखाउनु पर्ने कुराहरू पनि छन्, जुन कुराहरू अहिले पनि समाजमा चाहिँ त्यो छायामा परेका छन्।
अनि अनि
एउटा मलाई त्यो बडा यो अहिले प्रसङ्गवश मैले यो उठाएँ यो विषयमा। वास्तवमा हाम्रो समाजको राज्यदेखि लिएर हामी समाजका सबै क्षेत्रवर्गले काम गर्नुपर्ने मैले देखाएको छु।
आत्महत्याको डरलाग्दो रूपमा।
हो, अरू कुरा चाहिँ हाम्रो सडकको सुशासन।
हजुर।
सडकको सुशासनमा पनि अब मुख्यतः हामी राज्य पक्षले नै यसमा धेरै ध्यान दिनुपर्ने कुरा देख्छु म। सडकमा दुर्घटनाबाट अस्ति भर्खरै म एकजना सुरक्षा निकायबाट मैले सुनिरहेको थिएँ पत्रकार सम्मेलनमा, उहाँले के भन्दै हुनुहुन्थ्यो भने प्रत्येक दिन एभरेजमा हेर्ने भने 8 जना व्यक्तिहरू सडक दुर्घटनाबाट मृत्यु हुन्छ।
हजुर। दुर्घटनाबाट।
अङ्गभङ्ग हुने, जीवनभर त्यो अङ्गभङ्ग भएको कारणले चाहिँ उहाँको कसैको खुट्टा नहोला, कसैको हात नहोला, कसैको चाहिँ अब अवस्था एकदम नाजुक होला, जो जीवनभरि अरूसँग डिपेन्ड हुनुपर्ला। यस्तो खालको अपाङ्गता भएका त्यो जीवन आफू चलाउन नसक्नेहरूको सङ्ख्या कस्तो होला? एउटा भर्खरको किशोर किशोरीहरू दुर्घटना परेको हुन्छ धेरैजसो, किनभने ऊ घरबाट चाहिँ कुनै बाइकमा अथवा गाडीमा हिँड्ने होला अथवा कोही यात्रा गरेर बाहिर हिँड्ने होला, त्यो त सक्षम मान्छे हो नि त।
मोटरसाइकल दुर्घटना धेरै छ।
फाइनेन्सियल्ली पनि ऊ घरको गार्जेन हुनसक्छ अथवा भोलि भविष्यमा परिवारको चाहिँ एउटा आशा सपना होला। यस्तो अवस्थामा बिहान सकुशल हिँडेको मान्छे बेलुका दुर्घटना पर्दाखेरि त्यो परिवारको पीडा कस्तो हुन्छ? त्यसले गर्दाखेरि हामीले सडक सुशासनको विषयमा चाहिँ हामीले बनाएका सडकहरू, हाम्रा पूर्वाधारको अवस्था, त्यसको क्वालिटीका कुराहरू, हामीले प्रयोग गर्ने सवारी साधनहरू, त्यहाँ प्रयोग हुने मेकानिजमका के अरे मेकानिकल पार्ट्सका कुराहरू, ती अपडेट ठिकठाक छन् कि छैनन्, होइन सडकको त्यही त सडकको अवस्था कस्तो छ, कुन सडकमा चाहिँ सवारी साधन चलाउन अनुमति दिन हुन्छ हुँदैन लगायत चाहिँ अब त्यहाँ चाहिँ अब ड्राइभिङ लाइसेन्स हामीले कसरी दिइरहेका छौँ, अनुशासन ड्राइभिङको अनुशासन हामीले पालना गरेका छैनौँ, ट्राफिक व्यवस्थापन हामीले कसरी गरेका छौँ, लाइटिङका कुरा, साइनिङका कुराहरू हामीले कति प्रभावकारी बनाइरहेका छौँ, यो हिसाबमा पनि हामीले थुप्रै काम गर्नुपर्ने कुरा देखाएका छौँ।
सडककै अवस्था फेरि कतिपय ठाउँमा सडककै अवस्था। हजुर हो। ठुलो चक्र यसको पुरै साइकल। हजुर हो।
किनभने हाम्रो सोसाइटीमा चाहिँ यो खालको तथ्याङ्क चाहिँ यो अत्यन्त दुःखद तथ्याङ्क हो।
हजुर।
र यी कुराहरू पनि मैले त्यहाँ बस्दाखेरि मैले हेरेको थिएँ, मैले सकिहाल्छु। अब एउटा यो छ।
होइन, ठिक छ।
अर्को चाहिँ हाम्रो अब विपदका कुराहरूबाट पनि थुप्रो धनजनको क्षति छ, किनभने अब हामी प्रमुख जिल्ला अधिकारी हुँदा पनि त्यो काम हामीले गऱ्यौँ र अरू विभिन्न निकायमा बस्दाखेरि पनि हामीले त्यो काम गऱ्यौँ।
हो।
र विपदजन्य घटनाहरूबाट पनि नेपालमा वर्षेनी ज्यादै ठुलो, हामी एकातिर हामीलाई थुप्रै हाम्रा सपनाहरू छन्, हामीले विकास निर्माणका कुराहरू गर्नुपर्नेछ, तर प्रत्येक वर्ष हुने विपद त हामी टार्न सक्दैनौँ। विपद आउँछ, भुइँचालो आउँछ, बाढी पहिरो आउँछ नि, तर यसबाट हुने क्षतिलाई चाहिँ हामीले न्यूनीकरण गर्नुपर्नेछ।
व्यवस्थापन कसरी गर्ने, यसको व्यवस्थापन र प्रिपेयर्डनेस छैन है।
किनभने प्रिपेयर्डनेसका कुराहरू पनि छन्, रेस्पोन्सका कुरा पनि छन् र रिकभरीका कुराहरू पनि छन्।
हजुर।
तर मेजर कुरा भनेको चाहिँ प्रिपेयर्डनेसको कुरा नै हो। हामीले सामान्य कुरा एउटा सूचनै मात्र हामीले दिन सक्यौँ भने पनि सयौँ मान्छेको ज्यान जोगाउन सकिन्छ,
पूर्व तयारीले गर्दाखेरि पहिला एकपल्ट त रोसी खोलामा त्यो भयो पनि त, कति मान्छेहरू त बाँच्यो नि त, कम्तीमा घरहरू गए पनि मान्छे त बाँच्यो।
हो नि, हो नि। त्यसले गर्दाखेरि यो तथ्याङ्क पनि अब हामीलाई यसो हेर्दाखेरि, सरस्वती हेर्दाखेरि थुप्रै मान्छेहरू प्रत्येक वर्ष नेपालमा हेर्ने हो भने एउटा ठुलो युद्धबाट क्षति नभएको क्षति चाहिँ एउटा डिजास्टरले गरिदिन्छ।
विपदले गर्छ।
हामीले त्यसको त्यो कम्पेरिटिभली हामीले मूल्याङ्कन गर्न सकेका छैनौँ।
अनि कस्तो भने अहिले हामी जे विषयमा कुरा गरिरहेछौँ नि हजुर, यो फेरि कस्तो जोडिन्छ कि डिजास्टरसँग।
हो
विपद भइसकेपछि मान्छेहरू जब गाउँ छोड्छ नि, अनि त्यो सहरमा आएर यो कामहरू गर्दाखेरि आफ्नो जुन ठाउँमा साना ठुला जुन सहरहरू छ नि, त्यसपछि यो रेस्टुरेन्ट मनोरञ्जनको क्षेत्रमा जोडिएको छ कि फेरि कस्तो कनेक्टेड छ कि हजुरको यो विपद र योसँग यति धेरै कनेक्टेड कुराहरू छ नि यसमा।
हो, एकदम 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 कनेक्टेड छ। हो हो हो।
अब नि हजुर हामी अलिकति कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। कस्तो भन्दाखेरि हजुरले अलिकति गर्दाखेरि एउटा चाहिँ हामीले कस कसले के के गर्नु पर्ला भन्ने अलिकति सुझावहरू के, जस्तो हजुरले देखेको आधारमा, हजुरले आफूले भोगेको आधारमा, गरेको आधारमा, हजुरको आफ्नो भूमिकाको आधारमा होइन, एउटा चाहिँ नि हामीले ग्राहकहरूलाई नै केही कुराहरू सन्देश दिनु पर्यो। ग्राहकहरूको लागि हजुरको सन्देश के हुन्छ?
ग्राहकहरूलाई यस्तो छ हजुर, अब खास गरी चाहिँ यो मनोरञ्जनको क्षेत्र भनेको चाहिँ वर्ल्ड वाइज जहाँ पनि यो क्षेत्र सञ्चालनमा रहन्छ, रहनुपर्छ। हामी कहाँ पनि अहिले पछिल्लो अवस्थामा चाहिँ सहरीकरणको चाहिँ डेभलपमेन्ट भएको छ र व्यक्तिहरूका चाहिँ जीवनस्तर पनि अहिले आर्थिक रूपमा चाहिँ सम्पन्न हुँदै गइरहेका छन् र मान्छेहरू विभिन्न कामहरू, विभिन्न तनावहरू व्यवस्थापन गर्ने एउटा चाहिँ स्थलको रूपमा पनि मनोरञ्जन क्षेत्रलाई त्यहाँ जाने, कम्तीमा यसो गीत सुनौँ, नाच हेरौँ, केही खाउँ पिउँ, साथीहरू बसौँ, रमाइलो गरौँ भन्ने खालको एउटा त्यो टेन्डेन्सी, त्यो कल्चर त्यो नेपालभरि नै सबैतिर छ। त्यसले गर्दाखेरि अब यसलाई मर्यादित बनाउनुपर्छ भन्ने कुरामा हाम्रो कसैको दुई मतै छैन। तर त्यहाँ जाने हामी पनि ग्राहकै भएर जान्छौँ र त्यहाँ ग्राहक भएर म ग्राहक भएर गइसकेपछि मैले अरूलाई दखल दिन चाहिँ हुँदैन।
र मैले त्यहाँ गइसकेपछि केही नियम पालना गर्नुपर्छ, आचार संहिता पालना गर्नुपर्छ, म व्यवस्थित हुनुपर्छ, म मर्यादित हुनुपर्छ। म मर्यादित भएँ भने अरू पनि मर्यादित हुन्छन्। त्यस कारणले मैले मेरो हावभाव, मेरो बोलीचाली, मैले प्रयोग गर्ने शब्दहरू, मैले त्यहाँ चाहिँ मैले त्यहाँ गएर गर्ने हरेक गतिविधिहरू चाहिँ त्यो एउटा सीमाभित्र रहनुपर्छ भन्ने कुराको चाहिँ स्व नियन्त्रण अथवा स्व ज्ञान चाहिँ उहाँलाई हुनुपर्छ। पहिलो कुरा चाहिँ मलाई लाग्छ त्यो हुनुपर्छ। दोस्रो कुरा चाहिँ उहाँलाई के पनि थाहा हुनुपर्छ भने यदि मैले यो गरिनँ भने म चाहिँ फेरि कानुनको भागीदार पनि हुनुपर्छ है।
ट्रु हो नि।
त्यो कुरा पनि उहाँलाई चाहिँ ब्याकअपमा त्यो कुराको जानकारी पनि हुनुपर्छ। यदि मैले यो गरिनँ भने मैले त कानुनलाई उल्लङ्घन गरेको ठहर्न सक्छ र मेरो विरुद्धमा कसैले उजुर बाजुर गर्यो भने मैले त कानुनमा चाहिँ उभिएर जवाफ दिनुपर्छ, सजायको भागीदार हुनुपर्छ भन्ने कुराको म्यासेज पनि उहाँलाई दिनु चाहिँ जरुरी छ।
सजायको भागीदार हुन पर्छ।
अब यो भनेको चाहिँ अघि पनि हामीले भन्यौँ, पहिलो कुरा चाहिँ व्यवसायले नै यो कुराको चाहिँ, किनभने त्यो व्यवसाय सञ्चालन गरेर यो मनोरञ्जनको क्षेत्र चाहिँ
अब फेरि म आउँछु अब व्यवसायीहरूको भूमिका।
हो व्यवसायिकै मैले चाहिँ देखिरहेको छु।
हजुर। हजुर।
किनभने उहाँहरूले चाहिँ अघि हामीले भनेको सबै कुराहरू चाहिँ व्यवसाय दर्ता गर्नुभएको छ, पान नम्बर लिनुभएको छ, विवरण बुझाउनु भएको छ, नवीकरण गर्नुभएको छ, स्वास्थ्यका मापदण्डहरू उहाँहरूले अपनाउनु भएको छ, सुरक्षाका मापदण्डहरू उहाँहरूले अपनाउनु भएको छ, अनि त्यहाँ उहाँहरूले चाहिँ सबै सूचनाहरू जारी गर्नुभएको छ, सिसी क्यामेराहरू राख्नु भएको छ। र उहाँले सुरुमै त्यस दिनको कार्यक्रमको सुरुवातमै एनाउन्समै उहाँहरूले एनाउन्स गर्नुहुन्छ कि यो कार्यक्रम चाहिँ यति मर्यादित छ, यहाँहरूको स्वास्थ्य मनोरञ्जनको लागि चाहिँ हामी हदैसम्म यहाँहरूलाई चाहिँ मनोरञ्जन दिन्छौँ, तर हाम्रा चाहिँ सीमाहरू लिमिटेसनहरू चाहिँ यी हुन्, हामीले गर्ने व्यवहारहरू यी हुन्, हामीले बोल्ने कुराहरू यी हुन् र यहाँहरूका सीमा यी हुन्, हाम्रा सीमा यी हुन् र यहाँहरू यहाँसम्म योसम्म गर्नुहोला, यहाँहरूको आवश्यकता यहाँहरूको इच्छाअनुसार चाहिँ हामी अरू सबै कुराहरूमा यहाँहरूलाई हामी मनोरञ्जन दिन्छौँ, तर यी कुराहरू चाहिँ गर्न यो हाम्रो क्षेत्रमा गर्न पाइँदैन, यो हाम्रो आचार संहिता यो हो भनेर उहाँहरूले सुरुमै त्यो सुनाइदिनुपर्छ।
हाम्रो आचार संहिता चाहिँ यो हो भनेर होइन?
सुनाइदिनु भयो भने चाहिँ अलिकति केही न केही यसले प्रभाव पार्छ भन्ने मलाई लाग्छ।
हजुर।
अर्को कुरा भनेको चाहिँ अब त्यहाँ जाँदा मात्रै यो गर्ने भन्ने पनि कुरा होइन। हाम्रो ओभरअल समाज, अघि हामीले भनेका समाजका थुप्रै हामी सामाजिक क्षेत्रमा काम गर्ने थुप्रै निकायहरू छौँ र थुप्रै निकायहरूले पनि यस्ता खालका टार्गेटेड ग्रुपहरूलाई चाहिँ फर्मल्ली इन्फर्मल्ली पनि उहाँहरूलाई चाहिँ यो खालको सचेतनामूलक कार्यक्रम गर्नुपर्ने हुन्छ भने अब अहिले चाहिँ डिजिटल वर्ल्ड पनि छ र कतिपय हामीले यस्ता खालका पेजहरू पनि जस्तो हामीले त्यहाँ जाँदाखेरि के गर्नुहुन्छ के गर्नु हुँदैन, त्यो गऱ्यो भने कानुनले के भन्छ, एउटा सेवाग्राहीको चाहिँ त्यहाँ जाँदाखेरि उसले पालना गर्नुपर्ने शर्तहरू के हुन सक्छन्, व्यवसायीले गर्नुपर्ने कुरा के हुन सक्छन्, कामदारहरूले मजदुरहरूले गर्नुपर्ने कुराहरू के हुन सक्छन् भन्ने खालको कुराहरूमा चाहिँ कतिपय चाहिँ यस्ता खालका चाहिँ अब अहिले सोसल मिडियामा हात हातमा सबैलाई पुग्छ, सबभन्दा बढी इन्फ्लुएन्स र सबभन्दा छिटो प्रभाव त्यसले पार्छ। त्यसले गर्दाखेरि अब यस्ता खालका हामीले चाहिँ अवेरनेसका कार्यक्रमहरू, डिजिटल अवेरनेसका कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्नुपर्ने चाहिँ मलाई गर्नुभएको छ।
जसले काम गरिरहनु भएको छ यो क्षेत्रमा अभियन्ताहरूले।
यस्ता खालका उदाहरणीय व्यक्तित्वहरू त्यो क्षेत्रबाट स्थापित भएका सामान्य एउटा चाहिँ त्यो क्षेत्रमा चाहिँ डान्स गर्ने मान्छेहरू अहिले राष्ट्रिय कलाकार भएका छन्, देश विदेशमा चाहिँ उहाँहरूको चाहिँ इज्जत प्रतिष्ठाहरू एकदम बढिया छ।
हजुर हो नि।
व्यावसायिक हिसाबले पनि त्यो क्षेत्रमा व्यवसाय गर्ने मान्छेलाई राज्यले पनि कम्तीमा चाहिँ जसले सबै खालको कोड अफ कन्डक्ट चाहिँ पालना गरेर चाहिँ व्यवसाय गर्नुभएको छ भने उहाँलाई सम्मान गर्नु पर्यो। राम्रो काम गर्यो भने राज्यको अथवा कुनै संस्थाले चाहिँ हामीलाई सम्मान गर्छ भने उहाँहरूलाई फिल पनि गर्नु पर्यो। त्यो
प्रशंसा गर्न पनि जान्न पर्यो सरी।
व्यवसाय गर्दैमा सबै मान्छेहरू गलत हुन्छ भन्ने खालको कुरा चाहिँ समाजमा कता कता त्यो पनि छ, तर त्यो तोड्नुपर्छ हामीले। र त्यो क्षेत्रमा त्यो व्यवसायमा अघि हामीले भनेकै होटलका कुराहरू होलान्, रेस्टुरेन्टका कुराहरू होलान्, डान्स बारका कुराहरू होलान्, अरू मसाज का कुराहरू होलान्, खाजा घरका कुराहरू होलान्, यी क्षेत्रमा सबै काम गर्ने मान्छेहरू सबै गलत त होइन नि।
हो नि, मसाजै पनि हजुरको कस्तो शुद्ध पेसा हो कि त्यो।
पेसा पेसा गर्छौँ, गराउँछौँ, हो हो, त्यही त हो नि, हो नि,
ब्याङ्ककतिर गयो भने हामी आफै मसाज गराउँदैन त हामी, होइन? किन अनि त्यहाँ के हुन्छ त? त्यहाँ त ओपनली कस्तो त्यो एउटा त्यो भनेको त थाकेर हिँड्दा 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 टुरिस्टहरू आएर ल खुट्टा लौ न मेरो थिचिदियो ए होइन त कुरा।
हो नि, हो नि, एकदम एकदम त्यही हो,
तर त्यसले गर्दाखेरि तर हाम्रो चाहिँ कस्तो भइदियो भन्दाखेरि हेर्ने दृष्टिकोण मसाजमा काम गर्ने भने रेस्टुरेन्टमा काम गर्ने भन्न त गाह्रो छ, यहाँ मसाजमा काम गर्ने भन्यो भने त किनभने त्यसलाई कसरी व्यवस्थित गराउने भन्ने कुरा।
एकदम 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 एकदम।
अब श्रमिकहरूलाई चाहिँ हजुरको भनाइ के हुन्छ?
श्रमिकहरूलाई पनि अब अहिले जस्तो हामीलाई त्यो बेलामा समस्या एकदम के भएको थियो भने खाजाघर
ए हजुर।
यो काठमाडौँमा चाहिँ र केही बाहिर पनि यो खाजाघर कस्तो छ भने बाहिर खाजाघर भनेर लेखा हुन्छ, भित्र खाजा पाक्ने ठाउँै छैन, चुलै छैन।
ए।
अब यो समस्या छ। खाजाघर भनेर लेखेपछि त अब त्यहाँ मान्छे त बोर्ड हेरेर त खाजा खान जान्छ, अनि त्यहाँ चाहिँ केही गलत तरिकाका मान्छेहरूले बाहिरबाट खाजा यदि खाजै मगाउनु पऱ्यो भने बाहिरबाट चाहिँ खाजा मगाउने,
ए हजुर।
अनि तर त्यहाँ चाहिँ खाजाभन्दा पनि गलत तरिकाको त्यहाँ चाहिँ कुराहरू हामीलाई धेरै सूचनाहरू आउँथ्यो। त्यहाँ थुप्रै खालका अपरेसनहरू हामीले चाहिँ अपरेसनहरू चाहिँ विभिन्न देखिने गरी नदेखिने गरी विभिन्न खालको अपरेसनहरू पनि हामीले सञ्चालन गऱ्यौँ। थुप्रैलाई हामीले कानुनको दायरामा पनि लिएर आयौँ। त्यहाँ छ। त्यसो हुँदाखेरि त्यहाँ काम गर्न जाने मान्छेहरूले पनि मेरो खाजा घर छ, तपाईँ काम गर्न आउनुहोस्, अथवा अरू क्षेत्रमा पनि काम गर्न जाँदाखेरि चाहिँ उहाँहरूले पनि एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने त्यो क्षेत्र स्वास्थ्यको हिसाबले, सुरक्षाको हिसाबले कतिको सुरक्षित छ, व्यावसायिक मर्यादामा त्यो व्यवसाय सञ्चालन छ कि छैन, काम कस्तो कस्तो लाउँछ, मैले काम गरे बापत चाहिँ मेरो चाहिँ श्रमको सम्मान कसरी हुन्छ कि हुँदैन, त्यहाँ आउने ग्राहकहरू कस्ता खालका हुन्छन्, ग्राहकसँग गर्ने मेरो व्यवहार कस्तो हो।
के काम, कस्तो कामहरू भइरहेछ,
कहिलेकाहीँ के छ भने श्रमिकहरूको कमजोरीको कारणले गर्दाखेरि पनि त्यहाँ भाइलेन्स भइरहेको हुन्छ। श्रमिकहरू पनि अब त्यो ग्राहकहरू विभिन्न खालको आउँछ, उसले बोलाउँछ, छोइदिन्छ, के गर्छ, विभिन्न खालका शब्दहरू प्रयोग गर्छ, विभिन्न खालका प्रस्ताव राख्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ कुन कुरा ठिक हो, कुन गर्नुहुन्छ, कुन गर्नु हुँदैन भन्ने कुराको सामान्य विवेकशीलता चाहिँ त्यो हाम्रो
कसरी डिल गर्ने भने त्यो ट्रेनिङमै दिलाउनु पर्यो, ट्रेनिङमै दिलाउनु पर्यो हो नि।
त्यो जरुरी छ, त्यो जरुरी छ। जस्तो आजै अहिले म यहाँ भर्खरै आउनुभन्दा अगाडि पनि अहिले हाम्रो अफिसमा पनि फ्रन्ट लाइनमा बस्दाखेरि चाहिँ हाम्रो ग्राहकहरू, सेवाग्राहीहरू त्यहाँ आउनुहुन्छ।
हजुर।
त्यो सेवाग्राहीसँग कसरी डिल गर्ने, कसरी बोल्ने, उहाँहरूलाई कसरी सम्मान गर्ने, उहाँहरूको इस्यु के हो, समस्या के हो, उहाँहरूलाई कोसँग पठाउँदाखेरि उहाँहरूको समस्या समाधान हुन्छ, मैले नै केही भन्दाखेरि उहाँको समस्या समाधान हुन्छ कि, त्यो मान्छे नभेटुन्जेलसम्म, अर्को ठाउँमा नभेटुन्जेलसम्म उहाँलाई कसरी राख्ने, पानी चाहिँ कसरी खुवाउने भन्ने खालको कुराहरूको बारेमा एउटा तालिम हामीले सञ्चालन गर्नका लागि हामीले अहिले भर्खरै मैले पनि मेरो साथीहरूलाई चाहिँ त्यहाँ चाहिँ नोमिनेसन गरेर म आइरहेको छु।
ए। हजुर।
त्यसले गर्दाखेरि व्यवसायले चाहिँ कम्तीमा त्यहाँ काम गर्ने श्रमिकहरूलाई, कामदारहरूलाई यो खालको चाहिँ सामान्य खालको चाहिँ ओरिएन्टेसनहरू, ट्रेनिङहरू चाहिँ त्यहाँ गर्नुपर्छ। र मूलभूत रूपमा चाहिँ अघि पनि हामीले भन्यौँ कि ड्रेस कोड लगाउनै पर्छ, आइडेन्टिटी कार्ड चाहिँ उहाँहरूलाई चाहिँ गर्नै पर्छ र उहाँहरूलाई डिफाइन तोकिदिनु पऱ्यो। एउटा काम भनेर अर्को काम दिनु भएन। उहाँलाई उहाँको जब डिस्क्रिप्सन के हो, जस्तो कहिलेकाहीँ चाहिँ तपाईँले चाहिँ सामान्य चाहिँ वेटरको रूपमा काम गर्नुपर्छ भनेको छ, तर भरे गएर त्यहाँ नाच्न लाउनु त पाइएन टिवार सहितको।
टियुआर सहितको नियुक्ति पत्र
यदि उहाँ नाच्नको लागि, डान्सकै लागि उहाँलाई बोलाउने हो भने डान्सरलाई बोलाउनु पऱ्यो, डान्सरै भन्नु पऱ्यो, त्यस्तो खालको कुरा छ।
डान्सरै भन्नु पर्यो हो नि।
त्यसले गर्दाखेरि त्यो हुनु पऱ्यो एउटा कुरा। अर्को कुरा चाहिँ अब त्यो अघि हजुरले भनेको कुराहरूमा चाहिँ अब अहिले एउटा छाता कानुन त सङ्घीय सरकारबाट बनाउँदाखेरि एकदमै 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 त्यो बनाउनु जरुरी जस्तै लाग्छ।
त्यही म अब सरकारको चाहिँ अब हजुर आफै पनि उसमा रहेकोले त्यो फिल्डमाको कुरा भन्न रहेको थिएँ। हजुर।
त्यो कानुन बनाइसकेपछि चाहिँ स्थानीय सरकार नै एक्टिभ हुनुपर्छ अब। र स्थानीय सरकारमा पनि, स्थानीय सरकार पनि ओभरअल चाहिँ अब उसले चाहिँ पोलिसीका कुराहरू, कार्यविधिका कुरा, मापदण्डका कुराहरू उसले हेर्ने हो। त्यहाँको पनि वडा र वडाको समिति चाहिँ एक्टिभ हुनुपर्छ। त्यहाँको लोकल प्रहरी, वडाको समिति, त्यहाँको सामाजिक क्षेत्रमा काम गर्ने कम्युनिटी र त्यहाँको व्यवसायका बिचमा चाहिँ एउटा नेटवर्क बनाउनुपर्छ। र त्यो नेटवर्क चाहिँ कमनली एउटा हाम्रो चाहिँ कार्ययोजना बनाउनु पऱ्यो, कार्यतालिका बनाउनु पऱ्यो। र त्यहाँ चाहिँ हाम्रा यस्ता खालका क्षेत्रहरूको चाहिँ तथ्याङ्क सङ्कलन गर्ने, अनि कहाँनिर चाहिँ मर्यादित तरिकाले व्यवसाय सञ्चालन भएको छ र कहाँ छैन, कहाँनिर यस्ता खालका चाहिँ जटिल समस्याहरू उत्पन्न भइरहेका छन्, त्यो कुरा ल्याएर उहाँलाई सचेत गराउनु पर्ने कुराहरू, अनुगमन नियमित रूपमा गर्नुपर्ने कुराहरू, अनि त्यस पछाडि चाहिँ राम्रो काम गर्नलाई पुरस्कृत पनि उहाँहरूले गर्नुपर्छ।
कस्तो सजिलै छ त है, किनभने वडामा, एउटा वडामा कतिवटा व्यवसाय छ भने त त्यो वडाको तथ्याङ्क त थाहा हुन्छ, कति कामदार छ होइन, लागतहरू राख्ने, त्यो गर्दाखेरि त्यस्तो जटिल पनि छैन कि गर्न सक्यो र गर्न जान्यो भने।
कति थाहा भइहाल्छ, थाहा भइहाल्छ एकदम हो। होइन होइन, छैन छैन।
तर हामीहरूको चाहिँ
हामीले त्यसरी नेटवर्क बनाएर कार्यविभाजन पनि गर्नुपर्छ। जस्तो सामाजिक क्षेत्रले के गर्ने, ओडाले के गर्ने, प्रहरी निकायले के गर्ने, अनि सरकारको जस्तो जिल्ला प्रशासन कार्यालय लगायतका निकायहरू, सरकारी निकाय पनि हुन्छन् नि त।
हजुर।
जस्तो व्यवसाय दर्तासँग जोडिएका कुराहरू छन् भने चाहिँ हाम्रो वाणिज्य कार्यालयहरू हुन्छन्, श्रमसँग जोडिएका कुरा छन्, श्रम कार्यालयहरू हामीसँग छन्, पालिकासँग पनि ती संरचनाहरू छन्।
हो नि।
उहाँहरू सहितको हिसाबमा चाहिँ हामीले कार्यविभाजन गरेर अनि कम्तीमा हामीले धेरै गर्नु पर्दैन, महिनामा सकिन्छ भने दुईवटा बैठक, सकिन्छ भने दुईवटा बैठक बसाएर चाहिँ हाम्रो क्षेत्रमा कतिवटा टोटल व्यवसायहरू छन्, त्यहाँ काम गर्ने चाहिँ श्रमिकहरू कति हुनुहुन्छ र त्यहाँ राम्रा भएका कुराहरू के के छन् र त्यहाँ चाहिँ नराम्रा कुराहरू के के छन् र त्यहाँ कमजोरी कसको छ र त्यहाँ सुधार गर्नुपर्ने कुरा के हो भन्ने हिसाबले चाहिँ उहाँहरूले मोनिटरिङ गरेर चाहिँ समीक्षा गरेर सरकारको सम्बन्धित निकायलाई चाहिँ त्यसलाई रिपोर्टिङ गर्ने एउटा सामान्य खालको नेटवर्किङ मात्रै डेभलप गर्ने हो भने मलाई लाग्छ यो व्यवसायलाई 1 वर्ष 6 महिनाभित्रमा हामीले चाहिँ एउटा मर्यादित व्यवसायको रूपमा हामी ल्याउन सक्छौँ, सम्मानित बनाउन सक्छौँ।
सुरक्षित, हजुर, मर्यादित र सम्मानित पनि बनाउन सक्छौँ होइन। कस्तो राम्रो कुराहरू आयो। अन्तिममा हामी करिब करिब अन्तिममा छौँ, केही कुराहरूमा।
होइन, ठिक छ। सबभन्दा पहिला त खुसी त मलाई के लाग्यो भने अब यो मलाई पनि रिकल भयो
हजुर, खोज्दै गएको हजुरलाई, किनभने पहिला त्यहाँ हजुर सिडिओ हुँदाखेरि चाहिँ, सिडिओ साहब हुँदाखेरि चाहिँ अब धेरै कामहरू भएको भन्ने सुनेपछि त्यही भयो कि आफू हुँदाखेरि कुनै ठाउँमा हुँदाखेरि काम गर्दा राम्रो काम गऱ्यो भने चाहिँ त्यो खोजी खोजी हिँड्न पर्ने रहेछ भन्ने चाहिँ त्यो मैले खोजेरै, हामी चाहिँ खोजेरै आएको हजुरसँग।
एकदम। मलाई त यो त्यतिखेर पनि मैले हाम्रो साथीहरूलाई मैले भन्ने गर्थेँ, वास्तवमा यो राज्यले हामीलाई दिएको एउटा साह्रै महत्त्वपूर्ण अवसर पनि हो।
हजुर। हजुर।
हामीले जसरी प्रमुख जिल्ला अधिकारी भएर काम गर्ने मौका पाइयो, यो जो कोहीले पाइँदैन।
हो नि।
र यो मौका पाइएका बेला चाहिँ हामीले यो राज्यका लागि जति सकिन्छ हाम्रो स्रोत साधन क्षमताले भ्याएसम्म हामीले काम गर्नुपर्छ।
हजुरको नाम चाहिँ धेरैले लियो, रामप्रसाद आचार्य सिडिओ साहब हुँदा चाहिँ यस्तो यस्तो भएको थियो भन्ने चाहिँ धेरैले लिनुभयो क्या।
एकदम एकदम त्यो मेरो चाहिँ अरूभन्दा पनि मलाई गर्व खुसीको कुरा हो।
हजुर हजुर
त्यो तरिकाले हामीलाई लागेको थियो र यस्ता खालका क्षेत्रमा अब हामी त्यो क्षेत्रबाट बाहिर निस्केपछि हामीले सोचेअनुसारको सबै काम गर्न पाइँदैन। त्यस कारणले म अहिले पनि म पनि जहाँ छु मैले पनि गर्नुपर्छ भने अरू हाम्रो थुप्रै साथीहरू एकदम उत्साहपूर्वकै उहाँहरूले पनि काम गर्नुभएको छ भन्ने मलाई त विश्वास लागिरहेको छ।
हजुर।
र हामीले काम गर्नुपर्ने समाजका यस्ता खालका नदेखेका पाटाहरू थुप्रै छन् जसलाई हामीले मर्यादित बनाउनु पर्नेछ, समाजलाई चाहिँ सम्मानित बनाउनु पर्नेछ। हाम्रा हरेक व्यापार व्यवसाय पेसा रोजगारीका क्षेत्रहरूलाई हामीले चाहिँ अझ उचाइमा लानुपर्ने कुराहरू छन्। त्यस कारणले हामी जो जति छौँ, हामी सरकारी निकायमा बसेर काम गर्ने साथीहरू पनि हामी सबै छौँ, राम्रै काम गरौँ। यो राज्यले हामीलाई चाहिँ जुन खालको एउटा अवसर अहिले प्राप्त गरेका छौँ र यो ठाउँमा बस्दाखेरि हामीले काम गर्ने हो नि, भोलि त्यो ठाउँबाट जब हामी बाहिर गइसकेपछि मैले त्यो काम गर्छु भनेर पनि मैले पाउँदिनँ। त्यस कारणले म एउटा चाहिँ हामी सबैलाई यो मलाई पनि हो, यो हामी सबै काम गरौँ भन्ने खालको कुरा नै हो, एउटा विषय हो।
चाहेर पनि गर्न पाइँदैन।
अर्को विषय चाहिँ अब सङ्घ प्रदेश र स्थानीय तहको सरकार छ, सरकारले पनि समाजलाई जबसम्म हामी मर्यादित बनाउन सक्दैनौँ तबसम्म हाम्रा राज्यका हरेक क्षेत्रलाई मर्यादित बनाउन सक्दैनौँ हामी, चाहे त्यो राजनीतिक क्षेत्र होस्, चाहे आर्थिक क्षेत्र होस्, चाहे सामाजिक क्षेत्र होस्, चाहे कुनै पनि क्षेत्रलाई हामी मर्यादित बनाउन सक्दैनौँ। त्यस कारणले श्रमलाई सम्मान नगरिकन कुनै पनि राज्यको उत्थान र विकास हुन सक्दैन र हरेक क्षेत्रमा श्रम चाहिन्छ। त्यसैले जुनसुकै क्षेत्रमा बसेर मर्यादित तरिकाले काम गर्ने पेसा व्यवसायलाई सम्मानित गर्नुपर्छ। यसमा चाहिँ शैक्षिक क्षेत्रदेखि अघि हामीले भनेका शैक्षिक क्षेत्र हुन सक्छन्, धार्मिक क्षेत्र हुन सक्छन्, हाम्रा कम्युनिटीका विभिन्न खालका निकायहरू हुन सक्छन्। हामी सबैले केही न केही रूपमा चाहिँ यो काम गर्नुपर्ने कुरा हुन्छ। र अर्को कुरा चाहिँ जो श्रमिक भएर काम गर्नुहुन्छ, हामी लुकेर काम गर्ने होइन। म गर्वका साथ चाहिँ म फलानु ठाउँमा, म होटलमा, म रेस्टुरेन्टमा, म मसाज सेन्टरमा म काम गर्छु भन्नुपर्छ। अब यो जति जति हामी लुक्दै जान्छौँ, जति जति हामी चाहिँ समाजसँग डराउँदै जान्छौँ नि, त्यतिसम्म चाहिँ यो हाम्रो पेसा चाहिँ मर्यादित हुँदैन।
डिग्निफाइड उसमा होइन, आत्मसम्मानित तरिकाले हो।
त्यसले गर्दाखेरि यो सेवा मैले गरेको सेवा ठिक छ, म आफू अनुशासनमा छु र मैले त्यहीँबाट धेरै कुराहरू मैले प्राप्त गरेको छु, सिकेको छु र मेरो चाहिँ वृत्ति विकास पनि त्यहीँबाट भइरहेको छ। त्यस कारणले यो पनि एउटा मर्यादित पेसा हो भन्नका लागि गर्वका साथ भन्नुपर्छ उहाँहरूले पनि। उहाँहरू जो श्रमिकको रूपमा काम होइन, उहाँहरूले पनि यो, किनभने यो वातावरण ठ्याक्कै कसैले ट्याक्कै बनाएर ल्याउने पनि होइन, यो सबै क्षेत्रको इफोर्टबाट बन्दै बन्दै जाने हो।
त्यो भन्ने खालको वातावरण पनि पहिला भन्नु पर्यो होइन, त्यसपछि उहाँहरूले भन्नु पर्यो। हजुर हो हो, आफैले बनाउने हो, आफैले बनाउने हो, सही हो।
त्यस कारणले यसमा चाहिँ समाजबाट पनि त्यो खालको चाहिँ एउटा समाजको दृष्टिकोण परिवर्तन गर्नुपर्छ, सरकारी निकायको इफोर्ट पनि त्यो चाहिन्छ, व्यावसायिक क्षेत्रले पनि त्यो गर्नुपर्छ, सुरक्षाको निकायमा बसेर काम गर्ने जसले कानुनलाई इन्फोर्समेन्ट गर्नुहुन्छ उहाँहरूमा पनि त्यो खालको चाहिँ सोच आउनुपर्छ। उहाँहरूले गरिराख्नु भएको छ, थप इफोर्टको लागि उहाँहरूलाई अरूको सपोर्ट पनि चाहियो।
हजुर
त्यसो हुँदाखेरि यो चाहिँ सबैको सामूहिक प्रयासबाट हुने नै हो। यसमा सबैले गरौँ भन्ने मलाई जहाँसम्म लाग्छ, मेरो भावना पनि यही नै हो। अब हजुरले आज यति भनिदिएर मैले पनि यति राख्ने मौका जुन पाएँ, जहाँसम्म लाग्छ अब थोरै भए पनि हजुर हाम्रो कन्ट्रिब्युसन चाहिँ समाजको लागि पक्कै पनि यसले केही सकारात्मक योगदान ल्याउनेछ भन्ने विश्वास म गर्न चाहन्छु।
हस्,
अब अहिले चाहिँ म पछिल्लो अवस्थामा थुप्रै निकायमा अघि हजुरले पृष्ठभूमिमा भन्नुभयो यो राजस्व अनुसन्धान विभागको डिजी महानिर्देशक, त्यसै गरी आन्तरिक राजस्व विभागको पनि महानिर्देशक, गृह मन्त्रालय, अर्थ मन्त्रालय, प्रदेशहरूका विभिन्न क्षेत्रमा काम गर्दाखेरि अब हाम्रो चाहिँ यो डाइभर्सिटी धेरैतिरका कुराहरूको बारेमा हामी विज्ञ होइनौँ, तर जेनरल कुराहरू चाहिँ धेरै कुराहरूको बारेमा यो काम गर्दै जाँदाखेरि चाहिँ अब यो अनुभव प्राप्त हुन आएको विषयमा आज यो खास गरी चाहिँ यो ज्यादै महत्त्वपूर्ण विषयको बारेमा यो मौका दिनुभयो।
हो, महानिर्देशक हजुर, जानकारी चाहिँ हुने हजुर।
म हजुरप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you हजुर, धेरै धेरै धन्यवाद।
हस् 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 हस्।
हस्, thank you.